देश केही होइन, भाँडमा जाओस्, व्यवसायी केही होइन, नागरिक केही होइनन्, हामीलाई सत्ता चाहियो, मेरो सत्ता उसले थुतेर लिएर गयो भन्ने किसिमको हिडनली इगो राख्ने या मेरो पार्टीको अध्यक्षलाई यसले लगेर जेलमा राख्यो भन्ने किसिमको मेरो आफ्नो रिडिङ चाहिँ तिनटाको कम्बाइन देखेँ प्रकाशजी मैले। रविजी पनि सत्तामा जानुभयो कुनै दिन हेर्नु भएन। कङ्ग्रेस एमाले माओवादीले हेर्नुहोस् तिनवटा कुरा गरेका छन्। नेपालको एउटा मात्रै उद्योग हो, फर्स्ट भनेको हाइड्रो हो, बुझ्नुभयो नि, दोस्रो भनेको पर्यटन हो, बुझ्नुभयो नि। त्यो कुरा बुझ्न सकेनन्। आम व्यवसायी पनि चुनावमा जाँदै गर्दा को काङ्ग्रेस को एमाले, पहिला त देश होला नि त प्रकाशजी, यहाँ लुटेर हजार र लाख करोडको कुरा छैन, त्यसले गर्दा छैन।
अवश्य सकारात्मक सोच छैन हामी कहाँ,
जस्तो अरू हजारौँले पैसा त नेपालमा त ल्याउँदैनन्।
ल्याउँदैनन्।
अब नेता सँगसँगै जस्तो कर्मचारी तन्त्र क्वेसन कोही उठाउँदैन। कर्मचारी तन्त्रको पनि त के छ भन्दा कोही छोराछोरी बाहिर राखेका छन्, पढ्न जाँदै गर्दै यहाँको प्रपर्टी बेचेर घर किनिसकेका छन्। जति तपाईँले लिडरसिप नेतालाई देख्नुहुन्छ त्योभन्दा बढी कर्मचारी तन्त्र नबोलिकन राज्यको इन्भेस्टमेन्ट नैतिक शिक्षामा हुनुपर्छ, त्यो हामी चुक्यौँ।
त्योभन्दा धेरै धेरै डेन्जर त कर्मचारीहरू छन्।
प्रधानमन्त्रीले पहिलो रिफर्मेसन यो अहिले भाटभटेनीबाट चोर्ने या अरू पसलबाट चोर्नेहरूको फोटो भिडियो राखेर यिनले चाहिँ यो ढङ्गले चोरेको थियो, यिनलाई यो कारवाही गरिरहेको थियो भन्ने कुरा शिक्षा हामीले दिने कि नदिने? कलरफुल पिक्चरवाला किताबमा हामीले स्कुल स्कुल पुर्याउने कि नपुर्याउने? हाम्रो पोलिटिकल कल्चर चाहिँ यहाँ के छ त भन्दा दिउँसो नेताहरूले व्यापारी भेट्ने, बिहान कार्यकर्ता भेट्ने हो। उसलाई बाटो खर्च चाहिएको छ, 9, 10, 11 बजीसम्म बस्ने, अनि 5,000 7,000 10,000 20,000 मगन्ते कार्यकर्ता पनि त दोषी हुन् त्यसमा। म अहिले मोरल एजुकेसन भने तिमीले गरिखानुपर्छ भन्ने शिक्षा त हामीले दिएनौँ नि त, तिमी कर्म गर्नुपर्छ भन्ने कुरा त हामीले दिएनौँ। जस्तो इन्डियन जहाँ गए पनि व्यापार गर्न जान्छ, नेपाली जहाँ गए पनि काम गर्न जान्छ क्या।
हो,
काम गरेर पुष्ट भएपछि व्यापारी हुने हो। बल्ल 10, 20, 30, 50 हजार व्यवसायी भएका छन् नेपाली पनि। हामीलाई औधोगीक सुरक्षा प्रहरीको चाहिँ राज्यले व्यवस्था गर्नु पर्यो। बरु हामीलाई छुट्टै चाहियो, अब त्यो विकल्प छैन, किनभने बरु हामी 0.5% ट्याक्स तिर्ने ठाउँमा हामी तिर्छौँ, त्यसको छुट्टै चाहियो र मोरल एजुकेसन चाहियो।
छुट्टै छुट्टै पुलिस चाहियो तपाईँहरूलाई। अह
त्यहाँ फुटाउन गएको, तोडफोडमा गएको 40% जेनजी पुस्ता होला, तर 60% त्यो इन्टेन्सन ब्याड के, मेरो योसँगको यो इगो थियो, योसँगको यो रिस थियो, योसँगको यसले गरिखायो, यसले 8 अरबको होटल चलायो। इगोस्ट प्रब्लम के हो त भन्दा जब मान्छेलाई मोरल एजुकेसन हुँदैन इगोस्ट प्रब्लम बढी आउँछ। कतिपल्ट फुट्यो भाटभटेनी नि, उहाँले अहिले 40% तपाईँलाई भन्नु 40% प्रोडक्ट त नेपालको बेच्नु भएको छ, त्यहाँ सबै विदेशी अचार हुन्थे, अहिले 80% नेपाली अचारहरू छन्। हिन्दू राष्ट्र नेपालको एजेन्डा त्यो बालेनजीले उठाउनुहुन्छ कि हुनुहुन्न त्यो कुरा त मलाई त थाहा छैन नि त। त्यो एजेन्डा उठाउँदाखेरि राम्रै कम्पिटिसन हुनसक्छ गणतन्त्रवादीको क्यान्डिडेटसँग। यदि सुशीला कार्कीलाई साँच्चैकै यो गभर्मेन्ट मैले लानुपर्छ, चुनावमा लानुपर्छ, यो देशमा कोही बुझेको मान्छे हो भने आम व्यवसायी पनि चुनावमा जाँदै गर्दा को काङ्ग्रेस को एमाले, पहिला त देश होला नि त प्रकाशजी।
अवश्य, हो।
अहिले हामीले जेनजी पुस्ताको विषयमा हामीले बोल्नुपर्ने पोजिटिभ ढङ्गले उहाँहरूले गरेका कुरा राम्रा हुन् होइन, तर आन्दोलनको शैली मिलेन त भनिरहेको छौँ नि हामीले। हाम्रो
जेनजी पुस्ताले गरेको आंशिक रूपमा सही, आंशिक रूपमा गलत, त्यही निष्कर्षमा पुग्नुभयो तपाईँ व्यवसायीहरू।
होइन, त्यसमा उहाँहरूले गरेको हामीले दिन सकेनौँ नि त एजुकेसन। शान्तिपूर्ण आन्दोलनले पनि परिवर्तन हुन्छ भन्ने किसिमको इन्टरनेसनल मिडिया बोलाएर।
जेनजीहरूको आन्दोलनमा ठुलो मात्रामा क्षति पुगेको छ। निजी क्षेत्रले पनि निकै ठुलो क्षतिको सामना गर्नु परेको छ। कतिपय व्यवसायहरू उठ्नै नसक्ने अवस्थामा पुगेका छन्। त्यस्ता व्यवसायलाई राज्यले कस्तो किसिमको प्याकेज ल्याएर संरक्षण गर्नेछ? निजी क्षेत्रका व्यवसायीहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग ठुलो अपेक्षा राखेका छन्। अब प्रधानमन्त्रीको नेतृत्वमा व्यवसाय बचाउने अभियानको सुरुवात हुन्छ अथवा व्यवसायी खेदाउने अभियानको सुरुवात हुन्छ? व्यवसायीले नजिकबाट प्रधानमन्त्रीको कदमलाई औँल्याइरहेका छन्। पक्कै पनि यही देशमा केही गर्छु भनेर सानो पुँजीबाट सुरुवात गरेका व्यवसायी हुन् अथवा अरबौंको लगानीबाट सुरुवात भएका भाटभटेनी जस्ता सुपरमार्केटहरू हुन्, यी सबैको संरक्षण गर्ने दायित्व प्रधानमन्त्री स्वयंको हुनुपर्छ र यस्ता गतिविधिमा संलग्न भएका जो सुकै व्यक्तिहरू हुन् उनीहरूलाई कानुनी दायरामा ल्याउनु आवश्यक छ। होइन भने यो मुलुकमा लगानी गर्न को मान्छे कहाँबाट किन आउँछ? यही भएका पुँजीपतिहरू समेत पलायन हुनुपर्ने अवस्था अहिलेको यो परिस्थितिले सृजना गराएको छ। यसलाई सम्बोधन गर्ने राज्यको नीति कस्तो आउँछ र व्यवसायीहरूले नवनियुक्त प्रधानमन्त्रीबाट के कस्तो आशा र अपेक्षा गरेका छन्, यही विषयमा केन्द्रित रहेर हामी छलफल गर्छौँ। हामीसँग युवा उद्यमी, व्यवसायी, पर्यटन व्यवसायी लीला वल्लभ दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री सुशीला कार्कीले आज मात्रै पद बहाली गर्नुभयो।
हजुर,
धेरै नेपाली खुसी छन्। जनताले खोजेको व्यक्ति बल्ल प्रधानमन्त्रीको पदमा हामीले पायौँ भनेर जनता हर्षित भइरहँदा व्यवसायीहरू कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
अनि यस्तो छ, आम व्यवसायीको हिसाब गर्दै गर्दा त के हो त भन्दा हामीले पटक पटक भन्दै आएको के छ भन्दा एक पटकको मात्रै होइन, दसौँ पटकको के हो त भने जहिले पनि व्यवसायीलाई आक्रमण किन हुन्छ हो, त्यो आक्रमण नै रोक्ने विधि चाहिँ कसैले पनि अपनाउन सकेन। त्यो विधि भनेको के हो त भन्दा मुलुकको एजुकेसन सिस्टममा मोरल एजुकेसन, नैतिक शिक्षा भन्ने थियो नि त। आन्दोलन गर्दै गर्दा कुन फुटाउने कुन नफुटाउने, कुन ढङ्गको आन्दोलन गर्ने भन्ने शिक्षा चाहिँ कसले दिने हो? यो देशकै राजनीतिक दलले होइन, या यो देशकै समृद्ध एजुकेटेड वर्गले होइन, यो देशकै कानुन व्यवसायीले होला नि त।
अवश्य।
त्यो शिक्षा नदिएकोमा पहिलो हामी आम व्यवसायीको पहिलो गुनासो छ। दोस्रो कुरा के हो त भन्दा कमसेकम पनि एउटा तरल स्थितिबाट राज्यले एउटा निकास पाउने परिस्थिति देखिएको छ। त्यो निकास पाउँदै गर्दा पहिलो सम्बोधन घाइतेको होला, हो, शहीद परिवारको होला, होइन, र आम पुरातात्विक ठाउँको जहाँ डिस्ट्रोय भएको छ त्यसको होला। त्यस पछाडि दोस्रो सम्बोधन आम हामी जसको डिस्ट्रोय भएको छ आम व्यवसायीको चाहिँ हुनुपर्छ भन्ने हो। अब दोस्रो सम्बोधनमा उहाँ आउनुहुन्छ कि आउनुहुन्न, उहाँले कुन ढङ्गले हेर्नुहुन्छ, यसलाई पुनरुत्थान गर्ने कुरामा बन्ने गभर्मेन्ट कसरी चाहिँ फर्मेसन उहाँले गर्नुहुन्छ, त्यो नहेरिकन अहिले हामी उहाँ आउने बित्तिकै ह्याप्पी भयौँ भन्दै हिँड्न त मिल्दैन होला नि त प्रकाशजी। हो, एउटा बाटो चाहिँ एउटा करेक्सन, लोकतान्त्रिक गणतन्त्र पनि बचेको छ र अब एउटा के छ भन्दा कमसेकम पोजिटिभ ढङ्गले सरकार बन्यो नि त, कोलाहल त छैन। हो, कोलाहल भइराख्यो भने त के हुन्छ, पर्यटन ध्वस्त भयो होला या अरू केही सेक्टर ध्वस्त भयो होला, बाँकी रहेको व्यवसाय पनि ध्वस्त हुने स्थिति रहन्थ्यो होला।
अह।
एउटा आशाको किरण चाहिँ कतै कतैबाट अब सरकार बन्यो है, सरकार बन्यो भने सरकारले हामीलाई हेर्छ है भन्ने कि एउटा आशाको किरण चाहिँ सुरु भएको छ। तर उज्यालै आइसक्यो भनेर मैले भन्दा त अरबौँको क्षति भएका व्यवसायी छन् नि त, हजारौँदेखि अरबौँका भएका क्षति भएका व्यवसायीले राज्यले गएर भेटेको छैन नि त।
अह।
घाइते भेटे जस्तो तपाईँको प्रब्लम के हो, तपाईँलाई कति अप्ठ्यारो पर्यो, राज्यले के दिने हो तपाईँलाई, ग्रान्ट दिने हो कि छुट दिने हो कि लोन चाहिँ दिने हो कि होइन? त्यो किसिमको सोचको कुरा त उहाँको टिम पनि खतरा बन्नुपर्ने होला होइन। त्यो भएर के छ भने अहिले हामीले एउटा किरण चाहिँ हामीले देखेका छौँ, हुन्छ नि, घाम उदाउने उदाउने बेलामा पहेँलो पहेँलो या रातो रातो देखिन्छ नि, त्यो परिस्थिति चाहिँ हो प्रकाशजी।
अह।
तर के हो त भने भयङ्करै खुसी हुने, ल अब भइहाल्छ चलिहाल्छ भन्ने किसिमको परिस्थिति चाहिँ मैले चाहिँ त्यो भन्न चाहिँ मिल्दैन प्रकाश।
भनेपछि प्रधानमन्त्रीले अब लिने उहाँको जुन बाटो हुन्छ, जुन नीति हुन्छ, त्यही आधारमा तपाईँहरू आफ्नो धारणा बनाउनुहुन्छ त्यसो भए।
बनाउनुपर्छ व्यवसायीले बनाउने भन्ने किसिमको कुरा त तपाईँलाई म पर्यटन व्यवसायीको हैसियतले म के भन्दैछु भन्दा 2011मा हो हामीले 10 लाख पर्यटक नेपाल भित्राउँछौँ भनेर चाहिँ प्रोग्राम गरेको होइन।
अह।
तर आज 2025 आउँदै गर्दा पनि के हो त, सधैँ पोलिटिकल प्रब्लम, पोलिटिकल मुभमेन्टका कारणले मात्रै हामीले क्षति बेहोर्नु पर्ने होइन। र नेपालको उद्योगभित्रको खर्च हुने चिज भनेको यो अक्सिजन मात्रै हो, बुझ्नुभयो नि।
अह।
सबै के हो त भने एउटा पर्यटकले यो अक्सिजन बाहेक अरू सबै कुरा पैसा तिरेर प्रयोग गर्ने हो। त्यो किसिमको उद्योगलाई बल्ल योभन्दा अघिल्लो गभर्मेन्टले उद्योगको मान्यता दिएको थियो, त्योभन्दा अगाडि उद्योगको पर्यटनलाई त उद्योगको रूपमा मान्यता पनि दिएको थिएन।
हजुर।
अब फेरि पोलिटिकल प्रब्लम, फेरि पोलिटिकल मुभमेन्ट, त्यसले गर्दा के हो त भन्दा अब हामी यहाँ बस्ने या हामी देश छोड्ने, क्लियर कुरा छ, बुझ्नु नि। म त अहिले के भन्दैछु भन्दा यही तपाईँको च्यानलबाट के भन्छु भन्दा मिनबहादुर गुरुङले अब नेपालमा किन लगानी गरेर बस्ने? मिनबहादुर गुरुङले अलमोस्ट उहाँको डिपार्टमेन्ट स्टोरमा 40% एबोभ नेपाली प्रडक्ट बेचिरहनु भएको छ। 60% त प्रडक्ट आफ्नो बजारमा नबेचे अरूको पनि ल्याएर बेच्नु पऱ्यो होइन।
हो।
विनोद चौधरीले नेपालभित्र किन लगानी गर्ने? सहिस अग्रवालले नेपालभित्र किन लगानी गर्ने? ठुलाको कुरा गरेँ, साना जस्तो भाटभटेनीको अगाडिपट्टि चिया पसल मात्रै बेचिरहेको या साइडमा सानोतिनो रेस्टुरेन्ट चलाउने व्यवसायीले अब 2-2.5-3 महिना भाडा कसरी तिर्ने, बुझ्नुभयो नि।
हजुर।
त्यो भएर टेक्निकल कुरा के हो त भन्दा व्यवसाय मैत्री जब देश हुँदैन नि त, व्यवसाय मैत्री देश भएन। त्यो भनेको के हो त भन्दा तिमी कुनै पनि आन्दोलनमा जाँदै गर्दै गर्दा पनि प्राइभेट प्रपर्टीमा पहिलो कुरा त गभर्मेन्ट प्रपर्टी पनि कुनै पनि फुटाउनु हुँदैन। शान्तिपूर्वक ढङ्गले आन्दोलन गर्दा पनि त माग पुरा भयो
भनेपछि व्यवसायी साना हुन् अथवा ठुला हुन्, सबै हतोत्साहित छन्। यो देशमा बस्नुपर्ने कारणको जस्टिफिकेसन अब राज्यले दिनुपर्छ।
हो। लगानीकर्ताको लगानीको सुरक्षाको ग्यारेन्टी राज्यले गर्ने कि नगर्ने?
गर्नु पर्यो।
राज्यले इन्सुरेन्स गरिदिने कि नगरिदिने? इन्सुरेन्स नभएका व्यवसायी होला नि त, नभएका व्यवसायी कसरी उत्रिने?
हो
उनीहरूलाई के भनेपछि भुइँचालो आयो व्यवसाय आफै उठ्नुपर्ने, कोरोना आयो व्यवसाय आफै उठ्नुपर्ने।
हो।
हेर्नुहोस् न, कोरोनाको मार पछाडि हामीले केही मागेर, उद्योग वाणिज्य सङ्घले केही मागेर, जस्तो चन्द्र ढकाल जस्तो चाहिँ उहाँलाई के अप्सन छैन, सधैँभरि के हो त भने उहाँहरूलाई नि मार पर्नुपर्ने भने व्यवसायीलाई सधैँ उठ्नै नदिने। कोरोना पछाडि बल्ल बल्ल धिमे अघिल्लो गभर्मेन्टले ट्याक्स तिमीले तिर्न नसकेको ट्याक्स पुष्पशान्तसम्म ल तिर है भन्ने एउटा दिएको थियो। यो बिचमा आन्दोलन भएपछि अब कोलाहलको बिचबाट कहाँबाट व्यवसाय हुन्छ पर्यटनमा, कसरी तिर्ने? कोरोनामा थिलथिलिएको पर्यटन कसरी उठ्न सक्छ, होइन?
भनेपछि चौतर्फी आक्रमण र हमलाको केन्द्र चाहिँ व्यवसायीहरू बने।
अब अहिले त व्यवसायी बाहेक कसले हो त? अब तपाईँले अहिले देख्नु होला, नभए के छ भने ल मानौँ म पर्यटनबाट बाहिर निक्लेँ, म भाटभटेनीभित्र इन्ट्री गरेँ, त्यहाँ कुनैले ल मानौँ आजभोलिको मोरिङ्गा सप्लाई गरिरहेछ भाटभटेनीभित्र, या नेपाली कुनै ग्रुपले अचार सप्लाई गरिरहेछ, उसको सेल्स नभएपछि ऊ कसरी रेभेन्यू जेनेरेसन गर्न सक्छ?
हो,
जेनेरेसन गर्ने भनेको कुरो त एक ठाउँबाट ह्याम्पर हुने भएपछि त गयो नि त, बुझ्नुभयो नि?
गयो।
र अनि मानसिकता जब व्यवसायको सधैँभरि ल काउन्ट गर्नुहोस् त, हो चाहिँ तपाईँको ऋतिक रोशन काण्डदेखिको हिसाब गर्दै जानुहोस् त, हो काण्डको हिसाब गर्ने हो भने हिजो द्वन्द्व थियो, द्वन्द्व पछाडि अब सुध्रेला, देशमै केही होला भन्ने भयो, होइन?
हो हो।
संविधान जारी होला केही होला भन्ने हो, होइन? संविधान जारी भयो त्यस पछाडि के भयो? भुइँचालो आयो, अब त केही होला भन्ने भयो, बुझ्नुभयो?
कोरोना आयो,
त्यस पछाडि भुइँचालोमा पनि के हो त भने राज्यले हेरेन नि त्यतिखेर पनि, बुझ्नुभयो नि?
हेरेन।
त्यस पछाडि कोरोना आयो, कोरोनाले पनि नबेली के छ भने केही सहुलियत अघिल्लो गभर्मेन्टले दिएको भए भएको कुरालाई हामीले बोल्नुपर्छ, हो। तर के हो त भने अब अहिले आन्दोलनको नाममा कमसेकम प्राइभेट अर्गनाइजेसनको मेरो कुरा त के हो भने नेपाल सरकारको सम्पत्ति पनि हाम्रो सम्पत्ति हो नि त, हो।
अवश्य।
शान्तिपूर्ण धरना गर्न सकिन्थ्यो, भोक हडताल गर्न सकिन्थ्यो, हजारौँ रातभरि त्यहाँ सुत्न सकिन्थ्यो। त्यो शिक्षा हामीले किन दिएनौँ भन्दा पहिलो कुरा राज्यको इन्भेस्टमेन्ट नैतिक शिक्षामा हुनुपर्थ्यो, त्यो हामी चुक्यौँ, बुझ्नुभयो नि? अब अहिले प्रधानमन्त्रीले पहिलो रिफर्मेसन मैले त 6 र 7 कक्षामा नैतिक शिक्षा पढायो प्रकाशजी, हो, र त चोरेर लगेपछि यो अहिले भाटभटेनीबाट चोर्ने या अरू पसलबाट चोर्नेहरूको फोटो भिडियो राखेर यिनले चाहिँ यो ढङ्गले चोरेको थियो, यिनलाई यो कारवाही गरिरहेको थियो भन्ने कुरा शिक्षा हामीले दिने कि नदिने? कलरफुल पिक्चरवाला चाहिँ किताबमा हामीले स्कुल स्कुल पुर्याउने कि नपुर्याउने, बुझ्नुभयो नि? त्यो नपुर्याउने हो भनेदेखि त नयाँ पुस्ता होस् या पुरानो पुस्ता, अपर्च्युनिटी आउँदै गर्दा त हामीले आरोप लायौँ पोलिटिकल पार्टीहरूलाई यिनले लुटे चोरे खतम गरे भनेर, तर त्यो आन्दोलनमा हिँडेको पुस्ता पनि त उठाउन त छोड्दै रहन्छ होला नि त। अलमोस्ट त्यहाँ आन्दोलनमा देखिएको परिस्थिति हेर्ने हो भने आन्दोलन गर्ने एउटा सेम त्यही पुस्ता या त्योभन्दा सिनियर पुस्ता पनि, यो 15 16 17 18 19 20 21 मात्रै होइन, 40 42 48 वर्ष 50 वर्षको मान्छे पनि आन्दोलनमा गएको छ, उठाएर हिँडेको त फोटो भिडियो आएको छ नि त। भनेपछि हामीले मोरल एजुकेसन कहाँ दिइरहेछौँ? अब कानुनी राज्य नभएपछि यही हिसाबले जाँदै गर्ने हो भने यही सरकारले पनि भोलि कानुनी रूपमा नियन्त्रण गर्न सक्छ भन्ने त छैन नि त।
होइन, आम नागरिकहरू।
भने यो किसिमको एस्योर नभएपछि हामी नेपालमा बसेर लगानी किन गर्ने प्रकाशजी?
तपाईँको यो जेन्युन कुरा हो, तर यो लुटपाट गर्न, चोरी गर्न त नेताहरूले नै सिकाए। नेताहरूले राज्य सम्पत्ति, राज्यको ढुकुटी लुटपाट गरे, जनताले व्यक्तिको सम्पत्ति लुटपाट गरे। फरक यति होइन।
होइन, दुईवटा चिज हो। हेर्नुहोस्, तपाईँले जति भने जस्तो चाहिँ म चाहिँ स्वीकार्दिनँ, बुझ्नुभयो नि? एउटा कुरा त हामी हो, पहिला म आफूलाई हेर्ने हो, मैले देशभित्र मैले के गरिरहेको छु, मैले यो कपडा कुन देशको लगाइरहेको छु, मैले बेलुका बिहान खाँदै गर्दा कहाँको खाइरहेको छु, पहिला आफू हो सुध्रिने। आफू सुध्रिने हो भने के हो त भने तपाईँले 10,000 मान्छेले केपी ओलीको, प्रचण्डको, शेरबहादुरको घर अगाडि गएर धर्ना बसेको भएर तिमी चाहिँ 72 घन्टाभित्र तिम्रो मिसेसलाई यो मन्त्रालयबाट निकाल भन्न सक्थ्यो कि सक्दैन थियो? शान्तिपूर्णको तरिका पनि त थियो होला नि त। त्यो ट्राई गरेर पनि नभएको भए, ध्वंसमा गएको भए फरक हुन्थ्यो नि त, बुझ्नुभयो नि? अब अझ त म त के हो त भने बुढा नीलकण्ठतिरको धेरै साथीहरूलाई मेरो आग्रह पनि के हो भने त्यो 30,000 या 20,000 25,000 रुपियाँ आनाको जमिनलाई 70-75 लाख रुपियाँसम्म पुर्याएको त विज्ञापनमा हिजो के हुन्थ्यो त, शेरबहादुर देवाको घर नजिक भन्ने मात्रै आउँथ्यो नि त। हरेक कुरा के हो त भने हरेक कुराको चाहिँ हरेक क्रियाको विपरीत प्रतिक्रिया हुन्छ भन्छ नि त।
पोलिटिकल मुभ एउटा रह्यो होला, तर के हो त भने त्यो बुढानीलकण्ठ बनाउने कुरामा कसको हात रह्यो त, बुझ्यो नि? त्यो गर्दा शेरबहादुर नभए के हो त भने सबै कुरा दोष मात्रै, लिडरसिपलाई दोष मात्रै दिने पक्षमा छैन, उहाँहरूका कमजोरी हुन् फेरि, हो, बुझ्नुभयो नि?
तिनै शेरबहादुरको हात रह्यो। अह
उहाँहरूले ढिलो सुस्ती गर्ने, न्यू जेनेरेसनको कुरा सुन्न नचाहने, न्यू जेनेरेसनका को चाहना के छ नबुझ्ने, होइन?
अह अह
जस्तो यही समयमा फेसबुक बन्द नगरेको के हुन्थ्यो, टिकटक बन्द गर्दाको मुभमेन्ट त उहाँले बुझिसक्नु भएको थियो नि त।
हो।
उहाँ चाहिँ चाइनाबाट फर्केर आउने बित्तिकै फेसबुक बन्द गर्नुभयो। फेसबुक बन्द गरेपछि के हुन्छ भने हरेक मान्छे सानो व्यवसायीले दसैँको मुखमा 300 400 500मा टी सर्ट मात्रै बेचेर पनि उसले दसैँ खर्च मान्छु भन्नेमा थियो। बजार त टेक्नोलोजीमा गयो। जस्तो अहिले तपाईँ र म पोडकास्ट गरिरहेको छौँ, it's a kind of technology हो नि त।
हो अवश्य।
हिजो यो थियो त, हिजो एफएममा हामीले इन्टरभ्यू लिँदै गर्दा र आज के छ त, ह्युज डिफ्रेन्स भइसक्यो नि त।
धेरै फरक छ। हो।
भने टेक्नोलोजी फ्रेन्डली उहाँहरू बन्न नसक्नु या
नयाँ पुस्ताको भावनाको प्रतिनिधित्व गर्न सक्नु भएन उहाँहरूले।
नयाँ पुस्ताको भावनामा जान नसक्नु उहाँहरूको कमजोरी हो। हेर्नुहोस्, करप्सनको केसमा केही कुरा देखिएका छन्, तर देखिएको कुरा पनि चाहिँ जस्तो 2 करोड 4 करोड 1 करोड 2 10 2-5 लाख रुपियाँ पैसा त मेरो पनि घरमा क्यास हुन्छ,
अह ए तपाईँसँग 2-5 लाख रुपियाँ हुन्छ?
मेरो घरमा पनि हुन्छ होला, 1-1.5 करोड 2 करोड
अह होइन, हुन त तपाईँ त व्यवसायी व्यापारी हुनुभयो, तपाईँसँग हुन सक्यो क्या, करोडौँ हुन सक्यो, तर एउटा नेताको घरमा करोडौँ, त्यो पनि डलरमा भेटिन्छ, हेर्नुहोस् त।
होइन। अब नेताले पनि नबेली के छैन होइन, यस्तो करोडौँको कुरा छैन, अहिले चाहिँ अरबौँ र खरबौँ भन्नेमा पुग्यो होइन। अब अरबौँ खरबौँ नभने करोडौँ होला, त्यो पनि मैले धेरै नेगेटिभ पनि कुरा गर्दिनँ।
हजुर।
तर के हो त भन्दाखेरि चाहिँ त्यसको रोक्नेका उपाय धेरै थिए नि त। हो, अझ अहिलेको परिस्थिति त के हो प्रकाशजी भन्दा स्विस ब्याङ्कमा कति पैसा छ नेपालीको, कसको छ? अहिले नेपाल ग्रे लिस्टमा छ। यो बेलामा त जस्तो हाइड्रोमा हिजो लगानी गर्दा के थियो त भन्दा तिम्रो कालो होस् या सेतो होस् या पहेँलो होस्, जस्तो पैसा सुकै लिएर आउनुहोस् भन्ने जस्तो यो बिचमा हामी उत्रिनुभन्दा अगाडि नै त्यो पैसा ल्याएर नेपालमा लगानी, जस्तो राष्ट्रवादी पुँजीपति भन्छ क्या, हो, त्यो भनेको त्यो वर्ग के हो त भने जस्तो चाइनाले पनि त मान्छे चाइनाको सबभन्दा खतरा व्यापारी के छ त, ऊ त्यहाँको सरकारको थ्रेटको कारणले उसको बसाइ जापान छ, तर लगानी चाइनामा गर्न छोडेको छैन नि त, बुझ्नुभयो नि?
अह अँ छोडे छैन।
त्यो भएर देश पुँजी बाहिर गएको हिजो 46 अगाडिदेखिको चाहिँ यति थियो भन्ने छ होइन, स्विस ब्याङ्कमा यति छ भने यो बेला तपाईँले पैसा लिएर आउनुहोस्, देशभित्र लगानी गर्नुहोस्। यो बिचबाट अब हामी त अविकसितबाट विकासशील मुलुकमा इन्ट्री गऱ्यौँ। अब हामीले इन्टरनेसनल ब्याङ्कबाट लोन लिने कुरा पनि के छ भने अलमोस्ट 2.+ पर्सेन्ट इन्ट्रेस्टमा मात्रै नेपालमा लगानी आउन सक्छ, बुझ्नुभयो नि? यो बिचमा त के हो भने पैसा कसरी भित्र्याउने, देशभित्र कसरी गर्ने, तिमीले जति गर्नु गरेका छौ अब चाहिँ नभए के छ भने चाहिँ तिमीले देशभित्र लगानी गरेर हात ठड्याउ भन्न सक्ने किसिमको चाहिँ के हो भने शान्त किसिमको आन्दोलन हुनुपर्थ्यो।
तपाईँले भन्नुभयो नि, मैले अह
तिमीहरूले लुट्यौ, लुटेको धन विदेश नराख, तिमीहरू लुटेर नै हो। जस्तो के छ भने करोड देखिनु होइन, करोडौँ देखिनु भनेको होइन।
को को हुन् लुटेरा भन्नुहोस् त?
अब यस्तो हो, यो टेक्निकल पार्ट त व्यक्तिगत रूपमा कसैलाई पनि तोक्न मिलेन, तर देखिएको कुरा के हो त भन्दा ट्रेडमा के छ भने राजनीति मात्रै मान्छे छैन नि त, व्यवसायी पनि छ नि त, बुझ्नुभयो नि?
अह अह
कोही पनि मान्छे के हो त भने तिमी राजनीति गर्छौ, गर्नै नसक्नेले लुट्यो भनिहाल्ने, ठुलो घर बनाइहाल्यो, ठुलो औद्योगिक कल कारखाना जोडिहाल्यो भने के हो, त्यो लुटेर भइहाल्यो।
भइहाल्यो।
राम्रो कोट जस्तो तपाईँले प्रकाशजी तपाईँले राम्रो कोट लाउनु भयो भने अर्को तपाईँको पत्रकारको समूहले यसले कहाँबाट लुटिरहेछ भन्ने हो कि, यहाँ लुटेर हजार र लाख करोडको कुरा छैन, त्यसले गर्दा छैन।
सकारात्मक सोच छैन हामी कहाँ।
जस्तो के हो त भन्दा अब अहिले पनि जस्तो ठिक छ, एउटा दुईवटा तिनवटा चारवटाकोमा भेटिएकै छ, देखिएको छ, पैसा उडेकै पनि छन्, तर के होइन भन्दा अरू हजारौँले पैसा त नेपालमा त ल्याउँदैनन्।
ल्याउँदैनन्।
हो।
अह
अब त के हो त भने व्यवसायी पनि यहाँ लगानी नगर्ने, हो, घोषित अघोषित रूप।
अह मलाई एउटा कुरा बताइदिनुहोस् न।
अब म जोड्छु अनि मात्रै तपाईँलाई कुरा।
अह
अब नेता सँगसँगै जस्तो कर्मचारी तन्त्र क्वेसन कोही उठाउँदैन, हो। कर्मचारी तन्त्रको पनि त के छ भन्दा कोही मौन बसेका छन्, कोही छोराछोरी बाहिर राखेका छन्, पढ्न जाँदै गर्दै यहाँको प्रपर्टी बेचेर घर किनिसकेका छन्। जति तपाईँले लिडरसिप नेतालाई देख्नुहुन्छ त्योभन्दा बढी कर्मचारी तन्त्र नबोलिकन के ओढेर घिउ खाने भन्छ नि, त्यो परिस्थिति छ।
त्योभन्दा धेरै धेरै डेन्जर त कर्मचारीहरू छन्। अह हजुर।
त्यसको विषयमा त यो पुस्ताले त कुरै उठाएन नि त। त्यो भएर के छ भने अब न्यू गभर्मेन्ट आएको छ, त्यो हेर्दै गर्दा लिडर्स नेतालाई त हेर्नुपर्छ, हेर्नु पर्दैन मैले भनिरहेको छैन, तर हेर्दा कर्मचारी तन्त्रलाई पनि हेर्नु पर्छ।
अह
के छ त, हिजो के थियो, एउटा मुलुकको उपसचिव र मालपोत कार्यालयको पिउनको चारवटा घर पनि त छन् नि, हो, त्यो कुरा त हेरेन।
छन्। होइन, नेतालाई भ्रष्टाचार गर्न सिकाउने नेताका गुरु भनेका कर्मचारी प्रशासन हुन् भन्ने कुरा स्थापित भइसकेका छ।
हो,
तपाईँले जब नेताको घरमा डलर उड्दै गरेको, त्यसपछि नेपाली नोट, चिल्ला नोटहरू बोराबाट झिकेर गन्दै गरेको त्यो देख्नुभयो, कस्तो अनुभूति गर्नुभयो?
होइन, त्यो त मैले देखेको चाहिँ के हो भन्दा केही पैसा उडाइएको छ, काहीँ कागज उडाएर पैसा पनि भनिएको छ होइन। के हो छ भने हाम्रो पोलिटिकल कल्चर चाहिँ यहाँ के छ त भन्दा एउटा कार्यकर्ता दिउँसो नेताहरूले व्यापारी भेट्ने, बिहान कार्यकर्ता भेट्ने हो। बिहान पोलिटिकल मुभमेन्टको परिस्थिति छ भने त्यो पोलिटिकल मुभमेन्टको कार्यकर्ता कुरा राख्छ, निक्लिन्छ, उसलाई बाटो खर्च चाहिएको छ होइन, घर खर्च चाहिएको छ, उसको बुढी बिरामी छ भनेपछि 9, 10, 11 बजीसम्म बस्ने, अनि 5,000, 7,000, 10,000, 20,000 मगन्ते कार्यकर्ताको पनि त उत्तिकै छ नि त, मगन्ते कार्यकर्ता पनि त दोषी हो नि त्यसमा। हामीले के त्यही मोरल एजुकेसन भने तिमीले गरी खानुपर्छ भन्ने शिक्षा त हामीले दिएनौँ नि त, तिमी कर्म गर्नुपर्छ भन्ने कुरा त हामीले दिएनौँ, बुझ्नु नि। अब जब कार्यकर्तालाई बाँडेर रहने राजनीति कहिलेसम्म रहन्छ भन्दा हाम्रो जुन चुनावी प्रक्रिया थियो नि त, यसलाई पूर्ण समानुपातिक, बुझ्नुभयो नि। पहिला माओवादीले पूर्ण समानुपातिक मुद्दा उठाएको थियो, त्यो बेलामा काङ्ग्रेस बच्यो, त्यही सिट आयो, अनि पूर्ण समानुपातिक तर्फबाट सिट आएर काङ्ग्रेस बच्यो। हेर्नुहोस् है कुरा। पछिल्लो आरमा के हो त भने त्यो बेला आफू सकिने डरले माओवादीले त्यो मुद्दै हटायो। पूर्ण समानुपातिक मुद्दा किन हटायो भन्दाखेरि चाहिँ पार्टीलाई भोट हाल्ने, पार्टीले पठाउँछ भने त के हुन्छ भने व्यक्तिको कुरा रहँदैन। अहिले त व्यक्ति नै जित्नु पर्ने, त्यही सांसद हुने, त्यही मन्त्री हुने पोलिटिकल सिस्टममा हामीले सुधार गर्न नसकेको हो नि त, त्यो त लिडरसिपको कमजोरी हो।
रहँदैन थियो।
अनि हामी केन्द्र र प्रदेश गाउँपालिकाको या नगरपालिकाको कार्यविधिमा लिएर गयौँ, बुझ्नुभयो नि। तर पोलिटिकल सिस्टमलाई रिभाइभ गर्ने कुरा चाहिँ आवश्यक थियो, तर त्यो आवश्यकका लागि चाहिँ के हो त भने यो किसिमको तोडफोड सहितको आन्दोलन चाहिँ आवश्यक थिएन, बुझ्नुभयो नि। आन्दोलन पिस आन्दोलन पनि सम्भव छ, यही तपाईँले कसैले रुचाउँछन् कसैले रुचाउँदैनन् होइन। यही मेडिकल शिक्षा सम्बन्धी एकजना मान्छे हडताल बसेर आजभोलि त धेरैले गाली गर्न थालेका छन् उहाँलाई, तर म चाहिँ उहाँलाई गाली गर्दिनँ, किनकि आज गरिब, म चाहिँ किन गाली गर्दिनँ भने आज गरिबको छोरो दलितको छोरो पनि इजिली डाक्टर बन्न सक्ने या यो कार्यविधिमा ल्याउने मान्छे चाहिँ उहाँ हो।
गोविन्द केसीलाई तपाईँ गाली गर्नुहुन्न?
अब पछिल्लो आरमा उहाँले के हो त अलि बढी भइसकेका डक्टरहरूको कुरा सुन्ने धेरै उत्पादन नहुन्, उनीहरू पनि बेरोजगार नहुन् भन्ने हिसाबका कुरा अलि बढी आफ्ना जुनियरहरूको कुरा सुने हो कि भन्ने जस्तो मलाई लाग्छ होइन। बाँकी रहेको कुरा त उहाँले त सत्याग्रहबाटै ल्याएको हो नि त त्यो मुद्दा त, भने सत्याग्रहको अप्सन थियो। त्यो हामीले के हो त भने त्यो नैतिक शिक्षामा सत्याग्रहका कुरा हामीले राखेको भए के हो त? यो नयाँ पुस्ता चाहिँ के हो त भने
भनेपछि गोविन्द केसीको सत्याग्रहको उपलब्धि सकारात्मक पनि छ, केही नकारात्मक पनि छ।
केही नकारात्मक तर धेरै सकारात्मक छ। त्यो त सत्याग्रहबाट पनि प्राप्ति हुन्छ भन्ने कुरा हामीले सिकाएनौँ नि त, हामीले गाली सिकायौँ। आज गणेशमान सिंहको घर जल्या छ, त्यो त राम्रो चिज होइन नि त प्रकाश मानजी, त्यो त इतिहासको धरोहर हो नि त। तपाईँलाई जसले बोल्ने कुरामा बोल्न दिलायो अनि तपाईँले एकपल्ट बोल्न नपाउने बित्तिकै अलिकति फेरि टिकटक त चलिरहेको थियो नि त हो। 2-4 दिनमा अदालतको स्टे अर्डरबाट चाहिँ फेसबुक पनि चल्न सक्थ्यो, कानुनी बाटो पनि थियो अप्सनको कुरा। यो हुँदा यी कानुनी कुरादेखिको मोरल एजुकेसनको कुरा चाहिँ हामीले 4-5 कक्षामै सिकाउनुपर्छ। 4, 5, 6 कक्षामा राम्रो ढङ्गले पहिलो आधार चाहिँ अब सुधार गर्ने हो। अब अहिलेको न्यू गभर्मेन्टले चाहिँ जस्तो सम्माननीय प्रधानमन्त्री सुशीला
तपाईँले ल न्यू गभर्मेन्टले के गर्ने भन्ने सन्दर्भमा आउँछु म एकैछिनमा।
इमिडिएट यो चाहिँ मोरल एजुकेसन चाहिँ लागू गर्नुपर्छ, चुनावी गभर्मेन्ट मात्रै होइन।
तपाईँले गणेशमान सिंहको प्रसङ्ग कोट्याउनु भयो। गणेशमान सिंह मात्रै होइन, बीपी कोइरालाका पिताजी कृष्णप्रसाद कोइरालाले बनाएको विराटनगर स्थित कोइराला निवास खरानीमा परिणत।
हो, त्यो के हो त भने इतिहास के हो भन्दा हामीले नबुझाएर हो नि त।
यो त इतिहास मेटाउने काम भयो।
इतिहास मेटाउने काम के हो त भन्दा ध्वंसबाट मात्रै सबै कुरा हुन्छ भन्ने किसिमको बुझाइको जुन आन्दोलनको चाहिँ स्ट्राटेजी हो, त्यो स्ट्राटेजीले चाहिँ ठुलो घाटा भयो र नयाँ पुस्ताको माग के हो भन्ने कुरा बुझ्न नसक्नु हो, सिनियर लिडरसिपहरूको बुझ्न नसक्नु चाहिँ सिनियर लिडरसिपहरूको चाहिँ कमजोरी भयो। अब हामी व्यवसायीले के गल्ती गरेका थियौँ? हामीले त देशमा उद्योग स्थापना गऱ्यौँ, कल कारखाना स्थापित गऱ्यौँ, सक्नेलाई देशभित्र रोजगारी दिन कोसिस गऱ्यौँ होला।
तपाईँहरू त ओलीको अहङ्कारको शिकार बन्नुभयो नि।
अहङ्कार भन्दा पनि के हो त भन्दा आम युवा पुस्ताको जनचाहना बुझ्न नसक्ने त्यो अहङ्कारभन्दा पनि माथिको शब्द भन्छु त्यो चाहिँ म त्यो शब्द मलाई आएन प्रकाश, अहङ्कार मात्रै भन्दिनँ, बुझ्नुभयो नि।
त्यो दम्ब।
घमण्डको पनि राजा के भन्ने त्यसलाई, त्यो शब्द हो मैले भनेपछि हुन्छ भन्ने किसिमको कुरा चाहिँ त्यो रह्यो।
अह।
त्यो कारणले गर्दाखेरि चाहिँ
तर त्यो ओलीको दम्ब पनि होइन, घमण्ड पनि होइन, केही पनि होइन। उनी पनि सादगी मान्छे हुन्, सबै कुरा त्यागेका, राज्यलाई बुझाएका, आफ्ना सम्पत्ति केही नभएका व्यक्ति। उनले जुन औषधि सेवन गर्थे त्यो औषधिको उन्माद हो, औषधिले जुन नसाको काम गर्यो, त्यसपछि उनी त्यो अवस्थामा पुगे पनि भन्छन्।
होइन दुईवटा चिज हुन्छ होइन नि। यस्तो हो, यो चाहिँ म प्रकाशजी त्यो कुरा मैले मान्दिनँ। किन मान्दिनँ भन्नुहुन्छ भने तपाईँको टिम खराब भयो भने मुभ हुँदैन क्या, बुझ्नुभयो नि। वर्किङ टिम के हुनु पर्छ, जस्तो तपाईँ अहिले पोडकास्ट चलाइरहनु भएको छ, तपाईँको क्यामेरा जसले हेरिरहेछ, भोइस रेकर्डिङ जसले सुनिरहेछ होइन, तपाईँको इन्टरनेटको फङ्सन जसले मिलाउनु पर्ने त्यो छैन भने के हुन्छ पोडकास्ट हो भने उहाँको वर्किङ टिमले के गर्छ भन्दा वाइ वाइ मात्रै गरिराख्यो।
अह। अह, बिग्रिहाल्छ हेर्नुहोस्। अह।
त्यसै गरी कङ्ग्रेस सभापतिज्यूको पनि टिमले के गर्यो, वाइ वाइ गरिराख्यो, बुझ्नुभयो नि। अब प्रचण्डज्यूको त हिसाबै नगरौँ, उहाँको के रह्यो त भन्दा स्टेप वाइज उहाँ त गणतन्त्रवादी नेता हो नि त, उहाँले यो सरकार ढाल्नेका नाउँमा के गर्नुभयो, सबैसँग सम्झौता गर्नुभयो नि त, बुझ्नुभयो नि।
को कोसँग गर्नुभयो प्रचण्डले?
रासोवासँग पनि गर्नुभयो, चाहिँ तपाईँको अब देखिँदाखेरि त अब दुर्गा प्रसाईजीसँग पनि घोषित अघोषित रूपमा चाहिँ राजावादी साथीहरूसँग पनि सम्झौता गरेर चाहिँ भेटेको कुरा आइरहेछ होइन। त्यो हुँदा के हो त भने उहाँले त एकपल्ट मुलुकको प्रधानमन्त्री भइसक्यो र टेक्निकली कोलिसन त कङ्ग्रेस र माओवादीकै थियो नि त, कोलिसन भाँड्दै हिँडेको पनि उहाँले हो, बुझ्नुभयो नि।
अह।
त्यो हुँदाखेरि त्यहाँबाट दरार सुरु भएको नि, त्यो दरार कहाँ आइपुग्यो, केपी ओलीकामा आइपुग्यो। त्यो त अब काङ्ग्रेसले मलाई छोड्दैन, हो, मेरो गभर्मेन्ट टिकिहाल्छ। नर्मली सरकार टिकाउने र राख्ने कुरामा त कङ्ग्रेस त इमान्दारै देखियो नि त। अनि त्यो बेलामा चाहिँ मेरो सरकार गिर्दैन भनेपछि घमण्डको पराकाष्ठ, अघि मैले शब्द भुलेको थिएँ, घमण्डको पनि पराकाष्ठ उहाँसँग भएपछि के भयो, उहाँसँग खैर एउटा दुईवटा कुरामा पोजिटिभ छु फेरि हो।
अह।
जस्तो राष्ट्रियताको सवालमा यो दुई दिनको बिचमा नयाँ पुस्ताले आफै मिलेर जान सकेन नि त सरकार बनाउने कुरामा, भनेपछि सिनियर चाहिन्छन्, मेच्योर चाहिन्छ देश जोगाउने कुरा भन्ने कुरा त। र राष्ट्रियताको सवालमा जस्तो संविधान ल्याउने बेलामा त्यहाँ देखेको कुरा त त्यही कुरामा त हामी व्यवसायिक के छ भने कमसेकम पनि सिनियर लिडरसिप चाहिन्छ, उहाँले गरेको कुरा ठिकै हो। जस्तो चाइना जाँदै गर्दा फर्केर आउने बित्तिकै आएर फेसबुक बन्द गर्ने कुरा उहाँको घमण्डको पराकाष्ठ हो। तर उहाँले एउटा स्ट्यान्ड त देखाउनु भयो नि त, टेबलमै भए पनि मेरो भूमि बेचेर तिम्रो व्यवसाय किन गर्छौ भन्न सक्ने आँट भएको त ल अब अहिले म तपाईँलाई भन्छु नि, नेपालमा सेना चाहिँदैन भन्ने किसिमको एकजना नेता हुनुहुन्थ्यो नि, हो, उहाँहरूले भए बोल्न सक्नुहुन्छ, सेना चाहिने रहेछ कि रहन्छ, पुलिस चाहिने रहेछ कि रहन्छ, हो, यत्रो सेना र पुलिस हुँदा त हामीले सुरक्षा पाएनौँ, व्यवसायीले सुरक्षा पाएन भने नहुँदा के हुन्छ होला हाम्रो हालत।
हो। अह। हो।
त्यसले गर्दा अब आजबाट मैले यहाँ के माग गर्छु भन्दा हामीलाई औद्योगिक सुरक्षा प्रहरीको चाहिँ राज्यले व्यवस्था गर्नु पर्यो। बरु हामीलाई छुट्टै चाहियो, अब त्यो भए त्यो विकल्प छैन, किनभने बरु हामी 0.5% ट्याक्स तिर्ने ठाउँमा हामी तिर्छौँ, हो, त्यसको छुट्टै चाहियो।
छुट्टै छुट्टै पुलिस चाहियो तपाईँहरूलाई? अह।
तर के हो त भने नहुने हो भने के हुन्छ, कम र मोरल एजुकेसन चाहियो, हो। र अर्को कुरा तपाईँले हेर्नुपर्छ, तपाईँले फुटेज पनि राम्रोसँग हेर्नुपर्छ, त्यहाँ फुटाउन गएको तोडफोडमा गएको 40% जेनजी पुस्ता होला, तर 60% के छ भन्दा त्यो इन्टेन्सन ब्याड के, मेरो योसँगको यो इगो थियो, योसँगको यो रिस थियो, योसँगको यसले गरिखायो, यसले 8 अरबको होटल चलायो, यसले हिजो मेरो मसला बेच्दै गर्दा 4 महिना पछाडि मसला मैले क्वालिटी दिइनँ, त्यो मेरो मसला यसले कन्ट्रोल गरेर अर्को कम्पनीको हाल्यो होइन, या मैले यो सप्लाई गरिरहेको थिएँ मैले रोक्यो भने चाहिँ इगोस्ट प्रब्लम के हो त भन्दा जब मान्छेलाई मोरल एजुकेसन हुँदैन इगोस्ट प्रब्लम बढी आउँछ, बुझ्नुभयो नि।
अह। अह। अह।
त्यो चाहिँ त्यो इगोस्ट प्रब्लमको कारणले के हो त भन्दा धेरै पनि एज 40, 45, 50, 55, 60 वर्षको मान्छे पनि अलमोस्ट 58, 59 वर्षको मान्छेसम्म त सामान उठाएर निक्लेको त फेला पारिरहेछ नि त, मिडियामा आइरहेछ, सिटीमा आइरहेछ।
हो।
अब त्यो त हामीले के गर्नु पऱ्यो, त्यो फुटेज लगाएर किताबमा राखिदिनु पऱ्यो। यी चोरिएका मान्छे यति दिन सजाय पाए, यति दिन कस्टडी बसे, यिनको गाली बेइज्जती यति भयो, सामाजिक सञ्जालमा यति आयो, हो भन्ने किसिमको एजुकेसन नदिने हो भने त मान्छे चोर्न जान छोड्दैन नि त, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
हजुर।
मान्छेलाई अवेरनेस कहिलेबाट गर्नु पऱ्यो, शिक्षाबाटै गर्नु पऱ्यो है, र मान्छेलाई अनिवार्य शिक्षा गर्नु पऱ्यो। ती किसिमको कुरा गर्नको लागि अब अहिले सरकारको कुरा अहिले तपाईँले एकछिनमा भन्नुभएको छ है, तर आम व्यवसायीको सुरक्षाका लागि सरकारले छुट्टै हामीलाई औधोगीक सुरक्षा फोर्स बल हामीलाई चाहियो।
अँ। औद्योगिक सुरक्षा बल चाहियो तपाईँहरूलाई।
नभयो भने अब नेपालभित्र कतिपल्ट फुट्यो भाटभटेनी। उहाँले अहिले 40% तपाईँलाई भन्नु बुझ्नुभयो नि, 40% प्रोडक्ट त नेपालको बेच्नु भएको छ। आजभन्दा 10 वर्ष अगाडिको उहाँको स्टोरमा जानुहोस्, त्यहाँ सबै विदेशी अचार हुन्थे, अहिले 80% नेपाली अचारहरू छन्। बुझ्नुभयो नि? तपाईँले अलमोस्ट चाहिँ फुडका प्रोडक्ट के छन् नेपालीको।
होइन, भाटभटेनीमाथि आक्रमणको शिकार बन्नु, भाटभटेनी केन्द्र बन्नु भनेको त उनले जब नेकपा एमालेलाई घर बनाइदिन्छु, पार्टी कार्यालय बनाइदिन्छु भनेर जग्गा दान गरे, शिलान्यास गरे, त्यही न कारण बन्यो।
अब अर्को कुरा म तपाईँलाई दुईवटा चिज हो नि त, दुईवटा चिज मेरो पनि एउटा विचार होला नि त। अहिले म व्यवसायिक रूपमा आइरहेको छु, विचारका आधारमा मान्छेलाई तिरस्कृत गर्ने, पनिस गर्ने, उहाँको विचारलाई पर्सनल्ली उहाँको र मेरो विचार मिल्दैन। पोलिटिकल आइडियोलोजी बिना त देशमा त बाँच्न सक्ने स्थिति छैन नि त, हो।
अब फरक हुनसक्छ त्यो।
तर के हो त भने उनले हजारौँलाई रोजगारी दिए गल्ती गरे, उनले नेपालभित्रकै मसला बेचे गल्ती गरे। तपाईँलाई मैले भने नि, जडीबुटी प्रशोधन केन्द्र अघिल्लो आन्दोलनमा जलाइयो, 130 मिलियन डलरको चाहिँ नेपालमा जडीबुटी औषधिको कारोबार हुन्छ।
हो।
अब त्यसको अलमोस्ट 30% कारोबार त्यसले गर्थ्यो। अब त्यो नचलेपछि त्यसको कारोबार कहाँबाट भयो? के छ इन्टेन्सन बुझ्नुहोस् यहाँ। अब भाटभटेनीले 40% एबोभ नेपाली प्रोडक्ट सेल गर्न थालेको थियो। अब त्यो अर्को कोही मान्छेले त्यो चेन बनाइदिएर बेच्न सक्छ? भाटभटेनीलाई त तिमी 1000 अरू स्टोर थप, तिमी 1%मा पैसा लैजाऊ, तर नेपाली वस्तु बेच भन्ने खालको न यो कोल्याप्स गभर्मेन्टको कोही लिडरसिपले गएर वार्ता गर्यो न अब यो सरकारले सोध्छ कि सोध्दैन, तिमी नेपालमा लगानी गरिरहेछौ, पैसा अहिले 6-7%मा दिइरहेछ, तिमी नेपालभित्र नेपाली वस्तु बेच्छौ, नेपाली वस्तुको प्रवर्धन गर्छौ, नेपाली वस्तुको मार्केटिङ गर्छौ भने त्यो व्यवसायीलाई खोजेर तिमी पैसा लैजाऊ 2%मा, 3%मा, 1%मा। जब सेल्स सेन्टरमा लगानी गर्नु त राज्य कहाँ गर्छ? उहाँ कृषिमा गएर गर्ने भन्छ, मलमा गर्ने भन्छ, गफ मात्रै गर्छ। तिमी बिक्री उत्पादनमा कम गर, तर भण्डारण, ढुवानी र बजारीकरणमा बिक्री हुने कन्फर्म गर, किसानले आफै उत्पादन गर्छ। तपाईँलाई भन्छु नि म, जस्तो तपाईँलाई एउटा कुरा भन्छु, पिक सिजनमा सन्तोलाको, जस्तो मानौ अहिले स्याउको पिक सिजन हो,
हजुर।
विदेशी आयात गरिरहेका स्याउ जति आयात गरिरहेको छ 12-15 व्यवसायलाई, तपाईँ नेपालको स्याउ यो 2 महिना चाहिँ पाउनुहुन्न है, तर नेपालको पनि तपाईँले चेन बनाएर तपाईँ आफै काम गर्नुहोस् भनेर उनीहरूलाई नै जिम्मा दिने, तर उनीहरूलाई 2-3%मा पैसा दिने, पैसा त नेपालभित्रै बस्यो नि त, बुझ्नुभयो नि?
हजुर।
त्यो विषयमा छलफल भयो त भएको छैन नि। अबको गभर्मेन्टले गर्ने कि नगर्ने?
गर्नु पर्यो।
सुन्तलाको सिजन आउँदैछ, 2 महिना चेनमा हुँदै गर्दा जब जुम्लाको स्याउ बेच्ने व्यापारीले पैसा कमाउँछ नि, कोल्ड स्टोर उसैले बनाउँछ प्रकाशजी। गुल्मीको सुन्तला बेच्ने व्यवसायीले जब सुन्तलाको प्राइस राम्रो पाउँछ नि, त्यसरी उसले आफैले कोल्ड स्टोर बनाउँछ। राज्यले हामी के छौँ, उल्टो गयौँ। अबको गति के हुनु पऱ्यो? सुल्टो हुनु पऱ्यो। कृषिको पनि बजारीकरण, भण्डारण, स्पेसल्ली बजारीकरणको मुभमेन्टमा राज्यले सोच्ने हो भने उत्पादन र भण्डारण चाहिँ कृषक आफै गर्छन् प्रकाश।
अह अह
भनेपछि मिनबहादुरले के गरेको थिए? बजारीकरणको काम गरेका थिए, कन्ज्युमरकामा प्रोडक्ट पुर्याइदिएका थिए।
अह
40% नेपालीले नेपाली प्रोडक्ट बेच्ने प्लसको प्रोडक्ट चाहिँ बेचिदिएपछि हामीले आयात कहाँबाट गरिरहेको छौँ?
अह
बेखुसी को भयो? बुझ्नु?
विदेशीहरूकै कारणले गर्दा उनकै डिजाइनमा नेपालका स्वदेशी पुँजीपतिहरूलाई सिद्ध्याउने काम गरियो, यही हो तपाईँको बुझाइ?
घुमाउरो पाराले के हो त नि नेपालभित्रका सिद्ध। जस्तो अब अर्को कुरा मैले तपाईँलाई भने हिल्टनको कुरा, गत 14 वर्षमा विदेशी लगानीबाट आएको 100% विदेशी लगानीबाट आएको होटल कुन हो? 5 स्टारमा कुनै छ? अरू 5 स्टार एउटा दुईवटा आयो, अर्को 15वटा भन्दा थप 5 स्टार होटल आउँदै थियो नेपालमा।
अह
त्यसको अर्थ 5 स्टारको चेन के हुन्छ प्रकाशजी भन्दा, जस्तो हिल्टनमा बस्ने क्लाइन्ट चाहिँ तपाईँले रेडिसनमा राख्न सक्नुहुन्न क्या, ऊ हिल्टनमा छ, जुन जुन देशमा हिल्टन छ त्यो हिल्टनमा मात्रै जाने हुन्छ भनेको उसले कति सय डलर तिर्ने हो त्यो क्लाइन्ट मात्रै।
अह त्यहाँ मात्रै जान्छ। अह
हामीले त डिलक्स क्लाइन्ट त गुमायौँ नि त, बुझ्नुभयो नि?
गुमायौँ।
त्यो भएर के छ भने अब त्यो लेभलको एफडिआई आउला कि नहोला। यहाँ साथीभाइ के हुन्छ भने टिकटकतिर के आइरहेछ भने अब इन्सुरेन्स हुन्छ, इन्सुरेन्सले सहीले पैसा दिन्छ, इन्सुरेन्सले कभरेज हुन्छ, अनि त्यो क्षति खै रोजगारीको कुरा के छ?
हो।
जस्तो भुटानको जस्तो हुनुपर्छ के हो त भने तिमी 5 स्टार होटल बनाऊ, तर तिम्रो फुड कोर्टभित्र जति सकिन्छ नेपाली वस्तुको तिमीले अनिवार्य राख्नुपर्छ भन्ने अनुगमनको कुरा राख्नुपर्छ नि, हो। हामीले दिने कुरामा ती रोक्यौँ, तर बाध्यतामा त उनीहरूले गर्ने कुरा त खपत त नेपाली वस्तुकै हुन्थ्यो होला नि त, बुझ्नुभयो नि?
हो हो।
खपत भएपछि के हुन्छ? अब अहिले हुनुपर्ने आन्दोलन भनेको चाहिँ खपतको आन्दोलन हो, मोरल एजुकेसनको आन्दोलन हो, होइन? मैले नेपाली वस्तु उपभोग गरेको छु कि छैन? मैले बिहान खाँदै गर्दा या बेलुका मैले निन्द्रामा लोटाउँदै गर्दा पनि यो जस्तो तपाईँले अहिले पोडकास्टको यो इक्विपमेन्टको कुरा गरेँ नि मैले, हामीलाई नेपाली इक्विपमेन्टबाटै काम हुन्छ भने why we should buy foreign equipment भन्ने किसिमको सोच जुन दिन हामीले मोरल एजुकेसन सुधार्छौँ त्यो दिनबाट मात्रै सम्भव छ। त्यो भएर अब हिल्टन जल्दै गर्दा त्यो सेयर लगत हेर्ने कि नहेर्ने, यो 4 महिना अगाडिदेखि चलेको हल्ला, सेयर लगत कसको नाम छ?
हो।
भोलि तपाईँले पहिलो काम यो गर्नुहोस् कि हिल्टनको सेयर लगत लाएर तपाईँले चाहिँ भोलि शेरबहादुरको छोराको होइन रहेछ भने के हुन्छ? मैले बुझ्दासम्म त्यो शेरबहादुरको छोराको होइन, बुझ्नुभयो नि? जो लगानीकर्ता आउनुभयो उहाँले इन्टरनेसनल्ली लगानी म्यानेज गरे हो, त्योभन्दा हावाको भरमा जानु हुँदैन, बुझ्नुभयो नि? यो मान्छेले यो मान्छेसँग चिया खायो भन्ने आधारमा त्योसँग सम्बन्ध सधैँ रहन्छ भन्ने पनि होइन, बुझ्नुभयो नि? नेता कहाँ त सबै पुग्छन् नि, तर आज के हो त भने इन्टरनेसनल एफडिआई भन्ने कुरा यसरी रोकिएपछि 2011देखि 10 लाखको टुरिस्ट हो, भुइँचालोले हान्यो, कोरोनाले हान्यो, अहिले पनि 10 लाखमै छौँ।
पुग्छ।
2000 भियतनाम इन्डोनेसियामा 2010मा हार्डली 6 लाख टुरिस्ट आउँथे, अब अहिले उसले 37 लाख पुर्याइसक्यो, हो बुझ्यो?
इन्डोनेसियामा। हामी कति लाखमा छौँ भन्नुहोस् त?
हामी उही 10 लाखमा पुरापुर, त्यही पनि नेपालीहरू पासपोर्ट बनायो नि बाहिर गएर, तिनलाई पनि हामी पर्यटकमै गन्छौँ, बुझ्नुभयो नि? त्यो भएर के छ भने त्योबाट अब जब टुरिज्म कुद्थ्यो, टुरिज्म कुदेपछि उपभोगको नीति ल्याएर नेपाली वस्तुलाई चाहिँ हामीले गर्ने भने चेन अफ गाउँमा पनि पैसा पुग्थ्यो। जस्तो 77वटा जिल्लामा 70वटा प्रोडक्ट, बुझ्नुभयो नि? त्यो 77वटा प्रोडक्ट चाहिँ त्यो जिल्लाले उत्पादन गर्ने, यो चाहिँ खपत गर्ने, बजारीकरणको जिम्मा राज्यले लिने भन्ने यो बिन्दुमा यो विषयमा युवा जेनजीले आन्दोलन गर्नुपर्थ्यो।
अर्थतन्त्रको विषयमा।
तिमीले यो 3 स्टार होटलमा यो बाहिरको प्रोडक्ट किन युज गरेको, 4 स्टारमा किन युज गरेको?
ल ल सुन्नुहोस्, अब आजको दिनमा जेनजी आन्दोलनले नेपालको अर्थतन्त्र कुन अवस्थामा छ भन्नुहोस् त?
तपाईँलाई एउटा कुरा भन्छु, मैले हिजो मात्रै हुन त अब यहाँ फेरि के छ भने धेरै हावाका डाटा निकाल्ने कुरा पनि छन्। सर्वोच्च अदालतको जुन पेनाल्टी छ नि 22 खरबभन्दा त्यहाँका मुद्दा सकिँदाखेरि 22 खरबभन्दा बढी त राज्यलाई आउने राजस्व नै कोल्याप्स भयो भन्ने कुरा छ।
हजुर, 22 खरब।
22 खरब चाहिँ त्यो जति मुद्दाहरू थिए तिनको मुद्दा फर्च ढिलो भयो होलान्, त्यसका विकृति सुधार्ने कुरा थिए होलान्, छिटो गर्ने, पेनाल्टीमा राख्ने, ती किसिमका कानुनी कुरा के के थियो फरक कुरा हो।
हजुर।
तर रेभेन्यू त उहाँहरूले सत्ता जेनजी पुस्तै आउँदा पनि त्यो त हट्यो गयो नि त।
गयो।
अब पुनर्निर्माणको कुराको त हिसाब काउन्ट नगर्नुहोस्। मेरो आफ्नो रिडिङमा भुइँचालोभन्दा पनि बढी छ। भुइँचालोको बेलामा त वर्ल्ड वाइड रूपमा रामशरण महत जस्ता बौद्धिक नेता थिए, उनीहरूले चाहिँ इन्टरनेसनली चाहिँ कल गरेर पैसा ल्याउन सक्ने थिए। त्योभन्दा पछाडि के हो त, को छ त अब? अब सुशीला कार्कीले ल्याउने अर्थमन्त्री को हो? कसले आएर गरिदिने, कसले पैसा जुटाइदिने? अब हामी
भनेपछि तपाईँले भन्न खोज्नु भएको अब एबिसिडी जसलाई ल्याएर अर्थमन्त्री बनाए पनि विश्व समुदायले पत्याउँदैन, विश्वसनीयता गुमिसक्यो नेपालको भन्न खोज्नुभयो।
नो ट्रस्ट, नो ट्रस्ट। ट्रस्ट त के हो त भने मुभमेन्टको दिन कार्यकर्ता आए, विद्यार्थी पनि आए, एउटा चेन्ज चाहन्थ्यो, त्यसलाई पिसफुल लान किन सकिएन भन्दा हामीले मोरल एजुकेसनमा पिसफुलको कुरा गरिरहेको थिएन नि त उनीहरूले त। अनि अर्को कुरा के हो भने पहिला पहिला विद्यार्थी आन्दोलनमा के हुन्थ्यो, ऊ क्याम्पसबाट आन्दोलन गर्थ्यो, कुट्ने भाग्ने लाठी खाने हुन्थ्यो। अहिले त एकैचोटि लगेर झोसियो त्यहाँ, कहिले जुलुसमा नगएको मान्छे एकैचोटि झोस्यो, एकैचोटि झोसियो, नेतृत्वविहीन आन्दोलन भएपछि के हो, हौसियो ऊ।
नेतृत्वविहीन आन्दोलन अझ।
र सरकारले के छ भने छोडिदिएको भए हुन्थ्यो नि त, गोली चलाउनु हुन्थेन, बुझ्यो नि? त्यो 19 जना त्यो दिन देखेको, अब अहिले त अलमोस्ट 60 जना पुगिसक्नुभयो होइन, घाइते पनि सयौँको सङ्ख्या पुग्नुभयो।
हजुर
त्यो दिन ल त्रिभुवन अन्तर्राष्ट्रिय जुन कन्भेन्सन सेन्टर चाहिँ तोडफोडै भयो हुन्थ्यो होला त।
हजुर, बिआइसिसी।
बिआइसिसी जस्तो गोली नहानेको भए तोडफोड मात्रै हुनसक्थ्यो होला।
अह
त्यो दिन पुलिसको काम के हुनुपर्थ्यो भन्दा त्यहाँ भएका नेता जोगाउने र त्यसलाई फ्रिली छोडिदिए भए के हुन्थ्यो, गोली नहानेको भए भोलिपल्ट पब्लिक उत्रिन्थ्यो।
अह
त्योभन्दा के छ भने यसमा थोर बहुत हेर्नुहोस्, यो सत्ता हामीलाई छिटो चाहिन्छ, देश केही होइन, भाँडमा जाओस्, व्यवसायी केही होइन, नागरिक केही होइनन्, हामीलाई सत्ता चाहियो। मेरो सत्ता उसले थुतेर लिएर गयो भन्ने किसिमको हिडनली इगो राख्ने, या मेरो पार्टीको अध्यक्षलाई यसले लगेर जेलमा राख्यो, या हाम्रो संस्था होइन, यो त राजाले बनाएको देश हो, राज संस्थालाई चाहिँ के भयो लगेर कुन चाहिँ लगेर जङ्गलमा राखे भन्ने किसिमको मेरो आफ्नो रिडिङ चाहिँ तिनटाको कम्बाइन देखेँ प्रकाशजी मैले, बुझ्नुभयो नि।
अह अह
अलिअलि व्यवसाय मात्रै हामीले गरिरहेको छैन, हामी अलिअलि पोलिटिक्स पनि बुझ्छौँ।
अह।
त्यो कम्बाइनको परिस्थिति के हो त भने घमण्डको पराकाष्ठले फेसबुक बन्द गरिदिनु भयो प्रधानमन्त्रीज्यूले त्यतिखेर हो। तर खैर के हो त भन्दा जब जति नेता बुढा हुँदै गए देशमा राष्ट्रवादी चाहिँ भएका छन् है। गिरिजाप्रसाद पनि अन्तिममा मर्ने बेलामा राष्ट्रवादी नै भएर मर्नुभयो, सुशील कोइराला पनि त्यही हो।
अह।
अब अहिले नभए के छ,
तर केपी ओलीले त कलङ्कको कालो टिका लाएर जानु पर्यो हेर्नुहोस् त।
अब यस्तो हो, समयले के हुन्छ भन्दा यो दुई दिनमा के हो त, जेनजीको मुभमेन्टमा के हो त भने सरकारमा को जाने को नजाने, नेताको टिम बसेर छलफल गर्न नसक्ने होइन।
अह।
धन्न उनीहरूले पनि के छ भने एउटा बुद्धिमत्ता चाहिँ के पुर्यायो भन्दा मेच्योर र कानुन बुझेको मान्छे चाहिन्छ भनेर सुशीला कार्कीज्यूकोमा पुगे होइन। यो बिचको अ काइन्ड अफ युवा युवा भन्ने छ नि, मेरोभन्दा बढी त नलेज व्यवसायमा चन्द्र ढकालकै होला नि त,
अह। हो,
बुझ्नुभयो नि। सानो कपडा पसलै गरेको भन्दा पनि एज बढी भएको त्यो व्यवसायी छ नि त, उसको नलेज होला नि त।
अवश्य।
कमसेकम यो बेलामा कसले उहाँहरूलाई बुद्धि दिएर एउटा मेच्योर लिडरसिप खोज्नु भएको छ। यो चाहिँ के छ भने यो पुस्ताले पनि बङ्गलादेश हेऱ्यो कि जस्तो लाग्छ मलाई। त्यहाँ पनि के छ भने यो चाहिँ युनिसलाई के उहाँलाई चाहिँ के छ भने उहाँहरूले झिकाएरै बनाएको थियो भनेपछि लिडरसिप चाहिँ मेच्योरै चाहिन्छ भन्ने यो कुरा चाहिँ राखेको छ नि।
अह। हो।
त्योभन्दा के छ भने अब बन्ने भनेको कुरा चाहिँ के छ भने एजुकेसन, मोरल एजुकेसन सहितको कुरा मैले जोडेँ फेरि सुधार एजुकेसनमा गर्ने यो पुस्ता 65 ए युवा मेन भनेको विदेश बस्नेले बिगारेको छ प्रकाश।
अँ।
यो भन यो भन त्यो भन, ह्यान भन त्यान भन, यसो भन उसो भन, खतम गरे ध्वस्त पारे।
ए विदेश बस्नेले देश बिगारे।
कतार बस्ने साथीलाई म यहाँबाट के भन्छु भने हाम्रो खोलामा बहेको पानी जस्तै बहेको तेल बेचेर गरेको विकास हो कतारले। खाडी मुलुक सबै त्यही ढङ्गले विकास भयो हुन्थ्यो है।
हामीले त्यही पानी बेचे भए हुन्थ्यो, हामी त्यो पानी बेच्न सक्दैनौँ हेर्नुहोस्।
बेच्ने कन्सेप्ट त त्यहाँ खाडीमा गएको हामीसँग अहिले पनि 4 लाख प्लस छ नि त। उहाँहरू व्यापारमा किन लाग्नु भन्नु भन्दा ब्याकअप एजुकेसन, जस्तो इन्डियन जहाँ गए पनि व्यापार गर्न जान्छ, नेपाली जहाँ गए पनि काम गर्न जान्छ क्या।
हो।
काम गरेर पुष्ट भएपछि व्यापारी हुने हो। बल्ल 10 20 30 50 हजार व्यवसायी भएका छन् नेपाली पनि, समय लाग्छ के।
अह।
चेन्जेस भनेको कुरा चाहिँ विदेश बस्ने साथीलाई म के भन्छु भन्दा इमिडिएट चेन्ज हुँदैन, बुझ्नुभयो नि।
अह।
अब जस्तो अस्ट्रेलिया बस्ने साथीभाइको गुनासो हेर्छु होइन, गाली मात्रै गरिरहेको छ, 10 लाख रुपियाँ
होइन, उनीहरूले त्यहाँ जहाँ जुन देशमा छन् त्यो देशमा सबै थोक पाछन् कि अगाडि देखाछन्, उपभोग गर्न पाछन्, तर नेपालमा केही पनि छैन हेर्नुहोस् त।
होइन, त्यो त होइन, देख्दा पनि त उहाँहरूलाई म एउटा उदाहरण दिन्छु प्रकाशजी। टोटलमा अस्ट्रेलियाको मार्टमा गएर हेर्नुहोस् कि मैले अघि उपभोगको नीति भने नि, म भाटभटेनीको ओनरसँग त्यो कुरा कन्भिन्स हो कि आज उहाँ यदि नेपालमै बसेर लगानी गर्छु भन्ने हो भने उहाँले म नेपाली प्रोडक्ट मात्रै बेच्छु भन्ने खालको 10वटा मार्केट बनाउँछु भन्दै गर्दा सरकारले 0% पैसा दिनुपर्छ, बुझ्नुभयो नि।
हजुर।
उहाँसँग मेरो पर्सनल चिनजान छैन।
तर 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 यो सरकारले दिनेवाला त छैन हेर्नुहोस्।
जस्तो अब त न्यू जेनजीहरूले राख्नु पऱ्यो नि त कुरा भने अस्ट्रेलियाको मार्टमा के हुन्छ थाहा छ? तपाईँ गएर घुमेर हेर्नुहोस्, म त पुगेर आएको छु, घुमेर आएको छु। 80% कृषिजन्य प्रोडक्ट अस्ट्रेलियाकै मात्रै छ। अझ त्यहाँको एउटै स्टेटबाट अर्को स्टेटमा उत्पादन, जस्तो स्याउ एउटा स्टेटमा उत्पादन भयो भनेपछि त्यो जैविक रोगहरू चाहिँ सर्छ भनेर त्यो स्टेटबाट अर्को स्टेटमा लाँदा पनि फालेर टोकरीमा एउटै नेपालीले के गर्छ, त्यहाँ भयो भने डस्टबिनमा गर्छ, त्यही अस्ट्रेलियाबाट नेपाल आयो भने त्यसले बाटोमा फाल्छ।
ए।
भनेपछि हामी कहाँमा के हो, मोरल एजुकेसन पनि भएन, कानुन पनि भयो, हामी अलि बढी छाडा भयौँ, जे जे बोल्दा पनि हुन्छ। अनि सबै बौद्धिक। जस्तो अहिले मैले तपाईँलाई धेरै राजनीतिको कुरा गरेँ भने के अर्थ रहन्छ? जस्तो मलाई इम्पोर्टको कुरा सोध्नु भने मलाई आउँदैन नि त, मलाई पर्यटनको कुरा आउँछ, सेयर बजारको कुरा आउँछ, एक्सपोर्टको कुरा आउँछ, बुझ्नुभयो नि है।
अह।
मलाई एक्सपोर्टको कुरा आउँछ, पर्यटनको कुरा आउँछ, बुझ्नुभयो नि, सेयर बजारको कुरा आउँछ, तर मलाई इम्पोर्टको कुरा के मैले गरिरहेको छैन नि त, I have less, मैले बोल्नु हुँदैन क्या त्यसमा, बुझ्नुभयो नि।
अह।
जस्तो मसँगै म एक्सपोर्टमा लागेँ, पर्यटनमा लागेँ, मै सँगसँगै इम्पोर्टमा लागेको साथीभाइ के गरेँ, यो देशमा वस्तु बेच्ने बनाइयो, ट्याक्स इम्पोर्टको कस्टम ट्याक्स लिने बनाइयो, बुझ्नु।
अह। अह। अब आज एउटा कुरा बताइदिनुहोस् न, जेनजी आन्दोलनले यो मुलुकलाई 20 वर्ष पछाडि धकेलियो भनेर भन्छन्, आर्थिक दृष्टिकोणले तपाईँले हेर्दा यो मुलुक कति वर्ष पछाडि धकेलियो?
यदि राम्रो किसिमको चाहिँ गएन र घोषणा गरेको समयमा डेटमा चाहिँ चुनाव हुने परिस्थिति रहेन, प्रधानमन्त्रीज्यूले राम्रो अर्थमन्त्री र राम्रो गृहमन्त्री, दुईवटा चिज, गृह र अर्थ दुईवटा इनब्यालेन्स चाहिन्छ हेर्नुहोस् हो, त्यो दुईवटा म्यानेज गर्न सक्नुहुन्न। रूढी किसिमको मान्छेहरू चाहिँ उहाँले लिएर आउनुभयो भने 20 होइन, काङ्ग्रेस एमाले र माओवादीसँग पनि हजारौँ कार्यकर्ता छन्, अलि बढी शान्तिपूर्ण गर्लान्, बुझ्नुभयो नि।
अह।
अब अहिले त माओवादीले पनि अलिअलि बुझिएको छ, ऊ पनि त्यही मुभमेन्टमा गएर संसद रहनुपर्छ भन्ने मुभमेन्टमा चाहिँ संविधान रहनुपर्छ भन्ने मुभमेन्टमा छ, संसदै रहनुपर्छ भन्नेमा छ उहाँहरूको कुरा त होइन।
अह
खैर म चाहिँ के हो त भन्दा संविधान बस्दा पनि संसद आउन सक्छ, बुझ्नुभयो नि।
अह
म आफू व्यावसायिक तर्फले चुनाव भयो फागुन 21 मा भने त संसद त आइहाल्छ त।
होइन, ठ्याक्कै भन्नुहोस् न, आर्थिक रूपमा नेपाल
20 होइन 50 वर्ष पुग्न सक्छ राम्रो चुनाव भएन भने प्रकाशजी।
चुनाव निर्धारित समयमा भएन भने देश 50 वर्ष पछाडि धकेलिन्छ आर्थिक दृष्टिकोणबाट।
अर्को नेता निक्लिनै सक्दैन, अर्को नेता। अनि त्यो बेला फेरि हामीले धकेलिन्छ के चुनाव भएन भने द्वन्द्व सुरु हुन्छ, द्वन्द्व भएपछि त अब द्वन्द्वले कहाँ पुर्याउँछ त हामीले भोगे होइन।
चुनाव त हेर्नुहोस् 6 महिनामा सम्भवै छैन, 6 महिनामा कहाँ चुनाव हुन्छ?
होइन, दुईवटा चिज हो, राम्रो अर्थमन्त्री र राम्रो गृहमन्त्री इनब्यालेन्स गर्ने आउँदै गर्दा मेच्योर पर्सन हो सुशीला कार्की।
हजुर,
6 महिनामा चुनाव असम्भव भन्ने छैन, चुनाव हुन्छ, हुनसक्छ, गर्नु पनि पर्छ।
हुनसक्छ चुनाव त्यसो भए।
हाम्रो जोडबल के हुन्छ भन्दा कुनै पनि पार्टीले उ गर्यो भने अब हामी उद्योग वाणिज्य सङ्घदेखि उद्योग परिसङ्घसम्मका हाम्रा लिडरसिपले पनि या टान नाटा हानका लिडरसिपले पनि के हो त भने चुनाव गराउनलाई हामी आम व्यवसायीले दबाब दिन्छौँ, बुझ्नुभयो नि।
हेर्नुहोस् है, क्षति यति भएको छ कि कुरा नगरौँ। यो अहिलेको क्षतिलाई पुनर्निर्माण गर्नको लागि ढुकुटीमा पैसा छैन, चुनाव गरेर पैसा किन खर्च गर्ने?
20 होइन 50 वर्ष, दुईवटा चिज हो। यस्तो हो के पोलिटिकल अन्तिममा राजनीति हो, हेर्नुहोस् हो, तर राजनीति बिग्रियो के हुन्छ, बुझ्नुभयो नि। अनि यो युवा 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 भन्ने छ नि, राजनीति बिग्रिँदा के हुन्छ, कुनै कलाकार आइदिएला जित्देला, बुझ्नु नि। यो सिनियर लिडरसिपको कुरा चाहिँ के छ भने केही न उनीहरूले देश चाहिँ जोगायो भने फेरि, बुझ्नुभयो नि। करप्सन त त्यो लेभलको करप्सन अब अहिले पनि देखिँदैछ, हेर्नुहोस्, बुझ्नुभयो नि। ढिलो काम गर्ने, आफ्नो रुट गर्ने, त्यो किसिमको कुरा। तर युक्रेन हुनसक्छ देश, बुझ्नुभयो नि, हुन जान सक्छ।
युक्रेनी मोडलमा अगाडि बढ्दै गरेको देख्नुहुन्छ तपाईँ?
हो सिरिया तपाईँलाई याद गर्छु नि, यो धेरै युवा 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 भन्नुभएको छ नि, यो जेनजी पुस्ताले एउटा मेच्योर लिडरसिप खोज्यो।
अह अह
मेरो यहीँबाट उहाँहरूलाई सलाम छ है। के हो त भन्दा मेच्योर लिडरसिप चाहिन्छ, हामी तल बस्न रेडी छौँ, हामी तपाईँहरूका सहयोगी हौँ। अब तपाईँहरूले खोज्ने भनेको दुईटामा समन्वय गर्न सक्ने कुल दिमागको प्रशासन बुझेको मान्छे गृहमन्त्री, बुझ्नुभयो नि, र अर्थ बुझेको अर्थमन्त्री तपाईँहरूले ल्याउनु भयो भने तपाईँहरूले चुनाव पनि गराउन सक्नुहुन्छ, यो मुलुकलाई अगाडि पनि जान्छ।
अह
अनि अर्थ नबुझेको होइन, जस्तो नेपालको अर्थतन्त्रको विषयमा त म त बोलिरहेको छु नि त, हो, जस्तो सेयर बजारको विषयमा बोलिरहेको छु, ट्याक्सको विषयमा बोलिरहेको छु, कस्तो किसिमको ट्याक्स सिस्टम ल्याउने भन्ने कुरा राखिरहेको छु होइन।
हजुर,
त्यो के छ भने यो दुईटालाई राम्रो ढङ्गले ल्याउनु भएन, पावरको बेसमा मात्रै ल्याउनु भयो। जस्तो अघिल्लो अर्थमन्त्रीको कुरा गरौँ, एकपटक सेयर बजार बढाइदिएका आधारमा उहाँलाई फेरि अर्थमन्त्री ल्याउँदा के भयो, मुभ त हुन सकेन नि त, बुझ्नुभयो नि।
सकेन।
त्यो भएर एउटा सेक्टरलाई मात्रै हेरेको आधारमा होइन। जस्तो आजसम्मको अर्थतन्त्र ल्याएको कसले, महेश आचार्यको नीति थियो नि 48को, त्यो नीतिको जगमा रामशरण महतजीले के गर्नु, भुइँचालो पछाडि उहाँले 1.5 महिना लाग्दाखेरि चाहिँ पुनर्निर्माणका लागि त्यत्रो पैसा ल्याउन सकेको हो नि त।
अह
स्ट्राटेजिकल मुभ बुझेको अर्थमन्त्री सुशीला कार्कीज्यूले लिएर आउनुभयो भने एउटा अर्थ रहला, हेर्नुहोस् होइन। अब खाने नखाने आउने नआउने एउटा कुरा फरक कुरा हो, त्यो उहाँको पोलिटिकल आइडियोलोजी फरक छ।
हजुर,
तर अब रामशरण महतजी अहिले नबेली के छ भने उहाँ आएर रिब्याक भएर काम गर्न सक्ने पोजिसन हुनुहुन्न। यदि सुशीला कार्कीलाई साँच्चीकै यो गभर्मेन्ट मैले लानुपर्छ, चुनावमा लानुपर्छ, यो देशमा कोही बुझेको मान्छे हो भने महेश आचार्य बाहेकको विकल्प छैन।
को हो फेरि काङ्ग्रेसकै नेतालाई ल्याएर अर्थमन्त्री बनाउने?
काङ्ग्रेसको नेता होइन त्यो त। चुनावमा अहिले कोलिसन के भएको छ, चुनाव गराउने भनेपछि विरोध एउटा आइरह होला, तर हामीले पुसअप नै गरिरहेको छौँ नि त। आम व्यवसायी पनि चुनावमा जाँदै गर्दा को काङ्ग्रेस को एमाले, पहिला त देश होला नि त प्रकाशजी।
अवश्य, हो हो।
अहिले हामीले जेनजी पुस्ताको विषयमा हामीले बोल्नुपर्ने पोजिटिभ ढङ्गले उहाँहरूले गरेका कुरा राम्रा हुन् होइन, तर आन्दोलनको शैली मिलेन त भनिरहेको छौँ नि हामीले। हाम्रो
जेनजी पुस्ताले गरेको आंशिक रूपमा सही, आंशिक रूपमा गलत, त्यही निष्कर्षमा पुग्नुभयो तपाईँ व्यवसायीहरू।
होइन, त्यसमा उहाँहरूले गरेको हामीले दिन सकेनौँ नि त एजुकेसन। शान्तिपूर्ण आन्दोलनले पनि परिवर्तन हुन्छ भन्ने किसिमको इन्टरनेसनल मिडिया बोलाएर चाहिँ बानेश्वरमा ढाट राख्यो भन्दा उता माइतीघरसम्म उहाँहरू चाहिँ एक दिनभरि भोक हडताल सुतेको भए के हुन्थ्यो?
अह केही हुँदैन थियो, शान्तिपूर्ण तौरबाट त केही हुँदैन भन्ने म्यासेज गइसक्यो हेर्नुहोस्।
त्यो सिचुएसन चेन्ज हुनसक्छ नि त। होइन होइन, एउटा एउटा होइन नि, त्यो एउटा तपाईँ यो बुझाइ यस्तो छ हेर्नुहोस्, हो बुझाइ के छ भने हामीलाई इमिडिएट चाहिएको छ कि अघि विदेश बस्ने साथीभाइलाई इमिडिएट चाहियो जस्तो इमिडिएट पाइँदैन।
अह
मैले अघि विदेश बस्ने साथी $2 बन्ने बर्गर $22 बेचेर ट्याक्स तिरेको छ नि त उहाँले बर्गर खाँदै गर्दा, बुझ्नु नि।
हो,
त्यहाँ त ट्रेन स्टेसनको टोयलेट जाने ठाउँमा चाहिँ पैसा तिर्नु पर्दैन, नेपालभन्दा डिफरेन्स। नभए उहाँले दाल चामल किन्दा पनि ट्याक्स तिर्ने हो, नेपालमा त फुडमा त ट्याक्स छैन नि त, बुझ्नुभयो नि। त्यत्तिकै देश बनाएको छैन नि त। काहीँ खोलो जस्तै भएको तेलबाट विकास भयो, काहीँ के हो त भने राज्यले वेल मर्ने गरी ढाड $1 लाख कमाउनेले 28-30 हजार डलर त ट्याक्सै तिर्नु भएको छ नि त। $1 लाखभन्दा माथि काम गर्ने त अब माथि काम गर्दा अझ मेरो घटेर पैसा आउँछ, बढी ट्याक्स रेट बढी आउँछ, बरु यति काम गर्छु म काम छोडिदिन्छु भन्ने सिस्टम छ र पो चाहिँ देश विकास भएको छ त।
अह
हो, त्यसका बावजुद पनि है, त्यसका बावजुद पनि त्यो हिजो यही गभर्मेन्टले कार्यविधि बनाइदियो, एयरपोर्ट टाइट गरेन उड्न दियो, पासपोर्ट म्यानेज गरिदियो।
अह
अब हेर्नुहोस् त ओडा जलाएको छ, जस्तो जेनजी पुस्तालाई अस्ट्रेलिया उड्नु पऱ्यो।
अह अह
आज मात्रै मैले अघि एकजना कन्सल्टेन्सी व्यवसायलाई भेटाएको थिएँ, दाङको मालपोत त सबै उडाइदिएछन् लिलाजी, अब सबैको डकुमेन्ट बनाउनु पर्ने, वडाबाट डकुमेन्ट बन्दैन, अब विदेश पनि रोकियो भन्दै हुनुहुन्थ्यो कि। भनेपछि इफेक्ट त अब उनीहरूलाई पऱ्यो।
उनीलाई पर्यो, तिनै जेन्जीलाई पर्यो।
अब त पुलिस कार्यालयमा गएर सरजीवन बनाएर मेरो यो लाल पूर्जा हो भन्ने प्रमाणित गरेर नागरिकता बनाउनु छ भने सरजीवन पनि त नागरिकता बन्दैन नि त।
अह
त्यहाँ आधारशिला डकुमेन्ट भनेको त्यो डकुमेन्ट हामीले कहाँ राखिदिनु पर्छ?
अह
तिमीले वडा कार्यालय आगो लाउँदै गर्दा तिम्रो डकुमेन्ट बन्दैन, यहाँनिर घाटा हुन्छ, यति दिन थपिन्छ भन्ने कुरा त हामीले एजुकेसनमा चेन्ज त गरेनौँ नि त।
अह
हाम्रो गल्ती हो त्यो, मेरो पनि गल्ती हो त्यसमा। तर के हो त भने अब चाहिँ
र त्यो अझै पनि चेन्ज हुनेवाला छैन हेर्नुहोस् है।
होइन, अब चाहिँ यो गभर्मेन्टले मोरल एजुकेसन भन्ने कुरा चाहिँ चुनावी सरकार मात्रै होइन, यो अन्तरिम सरकारले मोरल एजुकेसन चेन्ज गर्ने कुरा चाहिँ इमिडिएट लाग्नुपर्छ।
अँ
मेरो आज पहिलो सल्लाह त्यो। कमसेकम पनि मैले भाटभटेनी फुटाउन जानु हुँदैन।
अह
5 स्टार होटलमा नेपाली प्रोडक्ट खपत भइरहेछ, त्यहाँ हजारौँले रोजगारी पाइरहेछन्। 60-70 जना, 70जना जति दुबईमा काम गरिरहेको, होटलमा काम गरिरहेकोले दुबई छोडेर नेपाल आएर हिल्टनमा काम गरिरहेको थियो नि त।
अरू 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 सुझाव के के हो तपाईँको, ल भन्नुहोस्। अवश्य।
अब उनीहरूको रोजगारी के भयो?
फेरि दुवै जानुपर्ने अवस्था आयो।
दुबई जानु पर्यो होइन? भनेपछि घुमाउरो पाराले जान्छु भन्नेलाई पनि वडामा कागज छैन नि प्रकाशजी। अब नगरपालिकाहरू जलेका छन्, वडा कार्यालय जलेका छन्, भनेपछि आफूले हानेको बञ्चरले आफ्नै खुट्टो काटिरहेछ नि त।
छैन। अँ
त्यो भएर म आन्दोलनमा जाँदै गर्दा पनि कुन ढङ्गको जाने हो, सार्वजनिक सम्पत्ति के हो, राष्ट्रको सम्पत्ति के हो, प्राइभेट प्रपर्टी के हो,
अह त्यो त जेन्जीहरूले भनेका छन् आन्दोलन अनियन्त्रित बनाउनलाई घुसपैठ भयो, माओवादीले घुसपैठ गर्यो, रासोपाले घुसपैठ गर्यो, उहाँहरूले मुख फोरेर भनिसक्नु भएको छ।
हो ठिक छ। अब त्यो त नबेली के छ भने कानुन त ढिलो छिटो त लागु हुन्छ नि त। टाइममा चुनाव भने त कानुन बन्छ, कानुनले त कारबाही गर्नु पऱ्यो।
हजुर।
हामी व्यवसायीलाई त हाम्रो कुरा त के हो भने हामीलाई ग्यारेन्टी सबै पार्टीले सरकार सहितले साइन नगर्ने हो भने नर्मली के छ भने राम्रै लेभलको एफडिआई नेपालमा आउँदै गरेको एफडिआई बन्द हुँदैछ।
अह
हो, राज्यमा रेभेन्यू तिरेन, ट्याक्स तिरेन व्यवसायीले भने के हुन्छ? वृद्ध भत्ता बन्द हुन्छ, बाआमाको गाउँमा बिजोग हुन्छ।
हो।
सबै कुरा नेगेटिभ लिनु हुँदैन क्या। पोलिटिकल पार्टीले के हो त भन्दाखेरि चाहिँ खत्तमै ध्वस्तै गराएको थिए, करेक्सन गर्नेको वे अर्को आउट गर्नु पऱ्यो, बुझ्नुभयो नि। वे आउट नखोजिकन के हो त भन्दा तपाईँले अघि भने जस्तो इन्टेन्सनली ब्याड गरेर यङ पुस्तालाई अघि सारियो। ती यङ पुस्ता आन्दोलनमा पनि प्र्याक्टिसेबल थिएनन् होइन, प्र्याक्टिस नभएका मान्छे के भयो एकैचोटि झुमियो र त्यसभित्र घुसपैठ भयो हो। र अनि जब 19 जना मान्छेको मृत्यु भएपछि त नागरिक त उर्लिन्छ त, स्वाभाविक हो त।
अह
नागरिक उर्लियो भने किन उर्लियो भने, तर नागरिकले के बुझेनन् भन्दा यो मैले फुटाउनु हुने, यो मैले फुटाउनु नहुने, यो मैले चोर्नु हुने, यो मैले चोर्नु नहुने भन्ने किसिमको कुरा त त्यो जेन्जीलाई मात्रै आरोप लगाइरहेको छ भने मैले यो मोरल एजुकेसन भन्ने कुरा त जस्तो ट्राफिक कार्यालयमा के छ नेपालमा पनि तपाईँ कुनै एक्सिडेन्ट गर्नुभयो, सानोतिनो कारवाहीमा पर्नुभयो भने त्यहाँ ठुलो टिभी राखिन्छ अनि एक्सिडेन्ट परेको देखाइन्छ अनि मात्रै पेनाल्टी तिरेको भित्र ट्रेनिङ दिएर त्यो त के भने चेता दिनु पऱ्यो नि त।
अह हजुर।
भने हामीले त्यो किसिमको मोरल एजुकेसनमा लगानी गरेनौँ, त्यो हाम्रो कमजोरी भयो। बाँकी रहेको व्यवसायको संरक्षण हुन्छ होइन, संरक्षण हुने वातावरण हुन्छ भने व्यवसायीले थप लगानी गर्छन्। नभए उहाँहरूले पनि भनेको विनोद चौधरी हो, मिनबहादुर गुरुङ र अग्रवालजी लगायत इभन विनोद चौधरीले 18 अरबभन्दा बढी ट्याक्स तिरेका छन् नेपालमा।
अह
ल उनले ठगे रे, खाए रे होइन, कुनै बेलामा ट्याक्स लुकाए पनि रे। 18 अरब त जो पायो त्यसले सक्दैन नि त, सक्छ?
सक्दैन।
उहाँको सोचलाई, उहाँको बस्ने घर जलिया छ ठमेलमा प्रकाशजी, उहाँको सुरक्षा नहुने जसले सुकै गरे पनि, बुझ्नु नि, बस्ने घर अन्तिममा आरामले सुत्ने ठाउँ, बुझ्नु नि।
हो।
मान्छेले अब म नेपालमा बस्न सक्दिनँ भन्ने हो भने किन बस्ने
होइन, व्यवसायले त घर न घाटको बनायो अहिलेको परिस्थितिले।
हो?
अब थप लगानी गर्नुपर्ने, जस्तो कोही साथीभाइले मलाई विदेशबाट सोधिरहेछन्, मेरो त टिकटक एकाउन्ट नै नेपाल फर्केर के गर्ने भन्ने छ प्रकाशजी, म त विदेश बस्ने साथीभाइलाई नेपाल आऊ, यो किसिमको काम गर, यसरी काम गर्न सकिन्छ, जस्तो ट्राभल एजेन्सी कसरी खोल्न सकिन्छ, ट्रेकिङ एजेन्सी कसरी खोल्न सकिन्छ, होटलको तिमी 3टा घर छन् भने एउटा घर बेच, तिमी आएर तिम्रो जिल्लामा एउटा 3 स्टार होटल बनाऊ।
ए अँ अह अह
यहाँ सक्दैनौ तिमीले काठमाडौँमा, तर तिम्रो जिल्लामा 3 स्टार होटल बनाउनलाई 8-10 करोडमा अहिले पनि बन्छ, बनाऊ, तिम्रो प्रेस्टिजको कुरा हो। तिमी कुल्लीको भिजिटिङ कार्ड नबाँड साथी, तिमी डाइरेक्टरको ओनरको भिजिटिङ कार्ड बनाउन कन्भिन्स गरिरहेको छु मैले त।
अँ
तर त्यो साथीलाई मैले उत्तर के दिने? श्रम गरेर कमाएपछि नै व्यवसायी बन्ने भयो, बुझ्नु नि।
अह अह
त्यो 50,000 जति मोरलेस त दुबईमा व्यवसायी पुगिसक्यो।
अवश्य पनि।
त्यो 10,000
यहाँसँग निकै लामो कुराकानी गरिसकेका छौँ हामीले है। अब अन्तिममा मसँग दुईवटा प्रसङ्ग बाँकी छन्। एउटा जेनजी आन्दोलनका क्रममा 14,000 कैदी फरार भए, त्यसको मुख्य दोषी रवि लामिछाने हुन् भनिएको छ। तपाईँको दृष्टिकोणले के देख्छ?
दृष्टिकोण होइन, दृष्टान्तमा के हो त भन्दा बजारमा आइरहेछ नि अहिले, Deepak Managi is best than Rabi Lamichhane. इमान्दार बरु दीपक मनाङ्गे रहेछन् भन्ने छ नि त। त्यो जो मान्छेले दीपक मनाङ्गेको सङ्गत गर्छ, चिनजान गर्छ, गफ गर्छ, उसले मात्रै चिन्छ। उनीसँग यति लजिकल कुरा गर्ने क्यापेसिटी छ कि त्यो सबै सङ्गत नगर्नेलाई थाहा हुन्छ, सबैले गुन्डाको नजरबाट मात्रै राखिरहेको हुन्छ। हिजो कुनै समयमा उनका कमजोरी थियो होला नि, तर अहिले समाज के भयो त भन्दा इभन त्यो मिडियाकर्मीले बनाइरहेको गुन्डा हिजो 10 वर्ष अगाडिको त सुध्रिएला नि त होइन। रविजीका पनि कुरा के हो नि त भन्दा म बसेर यो सकेर अदालतबाटै निक्लिन्छु भन्दा पनि यो कमसेकम आन्दोलनमा उहाँले पठाउनु भएकै थियो होला, उहाँलाई पनि मन्त्री परिषदले निकाल्न सक्थ्यो होला, राष्ट्रपतिमा सिफारिस गर्न सक्थ्यो होला होइन। 15-20 दिनको चाहिँ कुर्दाखेरि हुनेवाला लाइन थियो होला नि त। अब त्यो कमजोरीको कारणले अरूले इस्यु पाए, ए ऊ चाहिँ छुट्ने, नागरिक त उति नै हो नि त।
उयो
आज कसैले गएर हातपात गरे, तोडफोड गरे, आगजनी गरे, त्यो गर्नु हुन्थेन। तर के हो त भने नेता र कार्यकर्ता या नेता र आम नागरिक त सेम हो नि त। त्यसले गर्दा अरू जेलर र उहाँ पनि सेम हुनुपर्छ। उहाँले के गर्नु त्यो बेला फेरि अरूले पनि इस्यु उठायो, के भने एजेन्डामा कसै कसैले पहिलादेखि मिडियामा बोल्दै हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यो तयारी गर्नुभएको थियो होला। या मैले त अझ सुन्दैछु के छ भन्दा अब बाँकी रहेका यहाँ बाहिर बस्नेलाई भित्र लाने र खाली गरेर पनि भन्ने पनि सुनिन्छ होइन। र सुधार गर्नुपर्ने कुरा जेल पनि हो। जस्तो अब तपाईँलाई म किन जेल हो भन्छु भन्दा चाइनामा 2 करोड नागरिक चाहिँ जेलमा बसेर काम गर्छन् क्या। र उनीहरूले चाहिँ जस्तो 5 वर्षको कारागार छ भने उनीहरूले श्रम गरेको पैसा चाहिँ पैसा नलिँदाखेरि चाहिँ जस्तो नेपालमा आउने अलिक कम फिटिङका सेम कपडा जस्तो नाइक भनेर आइपुग्छ, तर कम फिटिङका प्रोडक्ट आउने कुरा चाहिँ म चाइना पनि घुमेको छु क्या प्रकाशजी।
अह अह
त्यो खालको प्रोडक्ट चाहिँ के छ भने उहाँहरूले बनाउँछ। जस्तो हामी त बनाउँछौँ, हामी त कहाँसम्म पुग्यौँ भने एउटा जनाइ पनि चाइनामा लाउने भनेको, चाइनिज जनाइ लाउने भयो भनेको हामीले हाम्रो देशको वस्तु प्रवर्धन गर्ने कुरामा त रविजी पनि सत्तामा जानुभयो कुनै दिन हेर्नु भएन।
ए कैदीहरूले बनाउँछन्। अह अह अह
कङ्ग्रेस एमाले माओवादीले हेर्नुहोस् तिनवटा कुरा गरेका छन्।
अह
नेपालको एउटा मात्रै उद्योग हो, फर्स्ट भनेको हाइड्रो हो, बुझ्नुभयो नि, दोस्रो भनेको पर्यटन हो, बुझ्नुभयो नि।
अह
त्यो कुरा बुझ्न सकेनन् र आम नागरिक हामीले बुझ्न नसकेको कुरा मैले उपभोग गर्दै गर्दा, मैले किन्दै गर्दा यो नेपाली हो कि होइन, दुई पैसा महँगो परे पनि मैले नेपालको खान्छु, नेपालको खरिद गर्छु भन्ने मनोभावना जुन दिनसम्म हामीले बढाउँदैनौँ नि, बुझ्नुभयो नि।
अह अह
अब अहिले नेपालबाट अचार इम्पोर्ट भयो भन्छ, खैरेले खाएर हो र?
होइन
नेपाली बसाइँ सर अस्ट्रेलिया गयो 9-10 लाख, तिनलाई स्वाद त नेपाली चाहिएको छ।
हो। अह
आमाको अचार अहिले कहाँ बिक्री भइरहेछ? अस्ट्रेलियामा भइरहेछ। दुबईका मार्टहरूमा गर्छ। दुबई जस्तो देशले पनि उसको छुट्टै तरकारीको स्टल छ क्या, बेच्न थाल्यो, तरकारी खेती गर्न थाल्यो दुबई। हामी चाहिँ सबै कुरा यहाँ छौँ भनेको त्यो चाहिँ मोरल एजुकेसनमै दिने हो। त्यो कुरा काङ्ग्रेस एमाले माओवादीहरूले हिजो दिएनन्।
अह
र अर्को चाहिँ एक्सपोर्ट जन्ने स्कुलहरू, तिमीले यो यो काम गर्यो भने प्रोडक्ट एक्सपोर्ट गर्न सक्छौ भन्नेहरूका स्कुलका कामहरू भएनन्, बुझ्नुभयो नि।
अह बुझेँ।
IT पढेको स्टुडेन्टहरूलाई चाहिँ तिमी 1 रुपियाँमा ट्राभल एजेन्सी खोल्न सक्छौ भन्ने पूर्वाधार राज्यले दिएन, ती कमजोरी भएका छन्। तर त्यसका बावजुद पनि नेपालको पहिलो उद्योग भनेको हाइड्रो हो। कालो सेतो पहेँलो हरियो जे जेसुकै पैसा भने हाइड्रो बनाऊ, 5 वर्ष हाइड्रो बनाऊ, छैटौँ वर्षबाट व्यापारी भनेको घोषित अघोषित रूपमा अलिअलि चोर पनि हो प्रकाशजी।
अह
फेरि म आफै व्यवसाय बुझ्नु, अलिअलि चोर्न पाउँदा अलिक बेनिफिट भयो भने अहिले व्यवसाय दुबई किन पायो भन्दा त्यहाँ 3 करोडसम्म कमाएको ट्याक्स दिनु पर्दैन, त्यो र मान्छे दुबई गयो नि त, दुबईमा हानिया छन् इन्डियन, नेपाली, पाकिस्तानी, बङ्गलादेशी, इभन युकेको युरोपियन पनि कहाँ आइरहेछन्, युरोप चाहिँ दुबई आइरहेछन्।
अह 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 हो।
भनेपछि तिमी अहिले 6 वर्ष हाइड्रोमा लगानी गर, त्योभन्दा पछाडि अर्को 6 वर्ष टुरिज्ममा लगानी गर, त्योभन्दा पछाडि अर्को 6 वर्ष कृषिमा लगानी गर भन्दा 18 वर्ष नेपालको पैसा नेपालभित्रै घुम्ने अर्थनीति राज्यले बनाउन नसक्नु के भयो? अब यही बेलामा आन्दोलन भइदिएपछि के हुन्छ?
हो, यो तपाईँलाई
यो व्यवसाय यहाँ लगानी गरेर बस्छ, बुझ्नु नि? हजारौँ
अहिलेको सरकारलाई तपाईँको सुझावै यही रह्यो होइन?
यो सुझाव यो रह्यो। र अबको व्यवसाय भनेको के हो त भने नेपालभित्रै पैसा घुम्ने वातावरण छुट दिने त हो नि।
हो,
अहिले 5 वर्ष हाइड्रो बनाउनेलाई यो छुट दिएर आकर्षित गर्नु पर्यो हो।
आकर्षित त गर्नु पर्यो लगानीकर्तालाई।
तिमीले कमाएकोमा ट्याक्स लाग्दैन, छैटौँ वर्षबाट त्यहाँ ट्याक्स लगाइदिने, त्यो छैटौँ वर्षबाट तिम्रो पैसा कमायौ, तिमी अब आऊ पर्यटनमा, मुलुकको वस्तुको उत्पादित वस्तुको चिज खपत भयो, अर्को 5 वर्ष पछाडि के गर्ने? अब जाऊ तिमी हजारौँ हेक्टर जमिनमा जस्तो धन्न यो हाम्रो बुद्ध एयरको ओनरले चाहिँ आर्जु चामल चलाउनु भएको छ कि नाउँ मिलो भनेर धन्न त्यो उद्योग चलाएन हेर्नुहोस्, बुझ्नुभयो नि?
हो हो
एउटा व्यवसायीले कमाएपछि त गर्दो रहेछ नि त, बुझ्नुभयो नि?
हो।
वीरेन्द्र बहादुर बस्नेतले आज बुद्ध एयर चलाए, इस्टाब्लिस भयो, त्यहाँ कमाएको पैसा कहाँ गरे? कृषिमा लगानी गरे, बुझ्नुभयो नि?
हो।
विनोद चौधरीले जहाँ जहाँ कमाएको थिए, हिजो उनी वाइवाईबाट कमाएको थिए, उनले नेपालमा धेरै ठाउँमा होटल बनाइसकेका थिए, टुरिज्मतिर लागेका थिए, हाइड्रोतिर पनि व्यवसायको लगानी थियो भने अब यो 6-6 वर्षको ट्रेन या 5-5 वर्षको ट्रेन, 6 वर्ष यसमा, त्यस पछाडि तिमी अर्कोमा भन्दा पैसा त देशभित्रै घुम्यो नि। र अर्को गर्नुपर्ने कुरा प्रकाशजी फाइनलमा, ए बाबा थाइल्यान्डले हामीलाई के दिएछ, भियतनामले इन्डोनेसियाले के दिएछ, त्यो देशमा घुम्न लखर लखर जाने नागरिकहरू। तपाईँ मनाङ किन घुम्नुहुन्न, मुस्ताङ किन घुम्नुहुन्न, ताप्लेजुङ किन घुम्नुहुन्न, ओखलढुङ्गा किन घुम्नुहुन्न, सोलुखुम्बु किन घुम्नुहुन्न?
हो।
नागरिकलाई टुरिस्ट भिजाका नाममा दुबई जान दिनुभयो काम गर्न सक्छ, युरोप जानुभयो ऊ जान सक्छ। हामीलाई बेनिफिट नहुने राज्य, बुझ्नुभयो नि, हामीलाई घोषित अघोषित रूपमा बेनिफिट नहुने राज्यभित्रको टुरिस्टको इन्ट्री स्टप गर्नुपर्छ भनेको 1 खरब पैसा टुरिस्ट घुम्नेको नाउँमा बाहिर गएको छ। अर्को एजुकेसन, 1 खरब पैसा यस स्टुडेन्टबाट गएर छ। तिमी ब्याचलर सकेर मात्रै गयौ भने तिमीलाई यो दरको पैसा, ब्याचलरमै तिमी गयौ भने यो दरको इन्ट्रेस्ट रेट तिमीलाई 18% इन्ट्रेस्ट रेट, बुझ्यौ नि? लगानी गर्ने ठाउँ छैन भन्छ ब्याङ्कहरू। 3 वर्षको प्रकाशजी एउटा ब्याङ्कको म्यानेजर, यो मर्जका कारणले भएको घाटा के हो भने एउटा ब्याङ्कको म्यानेजर पनि लोन खाइदिनु पर्यो भनेर मेरो अफिसमा आएको छैन।
ब्याङ्कमा पैसा थुप्रियो भन्छन्।
थुप्रियो मात्रै भन्छ, बसेर तलब खान्छ, भत्ता खान्छ। हिजो के थियो, फाइनेन्स थियो, डेभलपमेन्ट ब्याङ्क थियो, सहकारीहरू थिए, एप्रोचमा अब खोज्न जाँदैन किनकि उसलाई झन्झट लिनु छ र अनि हाइड्रो सेक्टरमा पनि लगानी गर्दैन।
व्यवसायीसँग एप्रोच राख्दैन ब्याङ्कले। ल, यिनै तमाम समस्याका कारणले गर्दा जेनजीहरूले विद्रोह गरे। जेनजी विद्रोहको मुख्य श्रेय, मुख्य नाइके, डिजाइनर र यो परिणामको श्रेय यति बेला बालेन शाहले लिइराख्नु भएको छ।
उहाँलाई पर्सनली त मैले केही भन्दिनँ हेर्नुहोस् होइन, पर्सनल कुरा कसैको गर्नु पनि हुन्न, किनभने अब यहाँ अहिले मलाई हजारौँले गाली पनि गर्नु होला। तर इन सिचुएसन के हो त भने उहाँले कता लाग्नु होला फरक कुरा होला। पोलिटिकली आइडियोलोजी चाहिँ म एउटा कुरा के भन्छु भन्दा अब राष्ट्रमा दुईवटा पार्टी हुने लाइनमा गएर छन्, एउटा हिन्दू राष्ट्र र राजाको पक्षमा उभिएर एउटा प्रधानमन्त्रीको क्यान्डिडेट भएर जाने, अर्को गणतन्त्र टिकाएर जाने, दुईवटा क्यान्डिडेटको बिचमा चुनाव हुन्छ र ढिलो छिटो यदि टाइममा चुनाव भयो भन्ने किसिमको परिस्थिति रह्यो भने चाहिँ यो मुभमेन्टमा चुनाव हुन्छ। अब बिचमा संसद पुनर्स्थापना हुन्छ कि होइन, संसदीय व्यवस्थै रहन्छ कि या यो
होइन, बालेन शाह प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने त्यो सम्भावना तपाईँ व्यवसायीहरू देख्नु भएको छ कि छैन?
दुईवटा चिज यस्तो हो। नभए के हो त भन्दा मेरो आफ्नो रिडिङमा चाहिँ के हो त भन्दा अब पोलिटिकल्ली पनि हुन त गगन दाईसँग पनि लाई पनि मैले भनेको थिएँ, तपाईँ यो लाहुरेहरूलाई मन्त्री नपठाउनुहोस्, तपाईँ उप प्रधानमन्त्री दिएनन् तर अर्थमन्त्री तपाईँले खाएर जानुहोस् भनेको थिएँ मैले। उहाँ अर्थमा मात्रै गएको हुन्थ्यो भने केपीसँग डिल गर्न सक्नुहुन्थ्यो, थर्काउन सक्नुहुन्थ्यो, उहाँका पनि थोर बहुत कमजोरी छन्। र एउटा इन्स्टिट्युसन काङ्ग्रेसले पत्यायो भने चाहिँ यो बिचमा के हो त भने अब काङ्ग्रेसले नै संसदीय दलको नेता अबको प्रधानमन्त्री गगन थापा भनेर तोकिदियो भने यो विधिमै पुग्दैन। हेर्नुहोस् है, म तपाईँलाई आजै यहाँबाट भनेको छु, म विधिमै पुग्दैन।
विधिमै पुग्दैन, पुराना काङ्ग्रेसले स्वीकार्दैनन्।
होइन यस्तो हो कि उहाँ काङ्ग्रेसले नै संसदीय दलको नेता अबको प्रधानमन्त्री गगन थापा भनेपछि उहाँ आफै पनि कार्यकारी प्रधानमन्त्रीको रूपमा चाहिँ चुनावमा पुर्याउनु कुरामा उहाँको पनि होमवर्क हुँदैन। यो बिचको केन्द्रीय समितिको मिटिङले त्यो डिक्लेयर गर्ला हेर्नुहोस् होइन। अब होइन कङ्ग्रेसले चाहिँ उहाँलाई नदिने भयो भन्ने किसिमको परिस्थिति रह्यो भने यो नभएदेखि चाहिँ त्यो बिचको चुनावमा जान्छ। चुनावको परिस्थिति के हो त भन्दा मुलुकमा विद्रोह हुनसक्छ। म आफू चाहिँ के हो त भने सनातन भनेको किराँत बुद्धिस्टलाई एक्स्ट्रा अधिकार सहितको हिन्दू राष्ट्र नेपालको एजेन्डा कसैले उठायो भने, बुझ्नुभयो नि, त्यो बालेनजीले उठाउनुहुन्छ कि हुनुहुन्न त्यो कुरा त मलाई त थाहा छैन नि त, बुझ्नुभयो नि। त्यो एजेन्डा उठाउँदाखेरि राम्रै कम्पिटिसन हुनसक्छ गणतन्त्रवादीको क्यान्डिडेटसँग। त्यो कुरा त कङ्ग्रेसमा निहित छ। हेर्नुहोस्, कङ्ग्रेसले
भनेपछि गगन थापा र बालेन शाहबीच प्रत्यक्ष निर्वाचित कार्यकारीमा भिडन्त हुन्छ भन्ने एउटा प्रक्षेपण गर्न सकिन्छ त्यसमा।
हुन होइन, अब यो बिचमा त यस्तो, यो बिचमा के हो भने यो बिचमा अब जस्तो धरानको मेयर आएर मन्त्री सन्त्री बन्नुभयो भने हो, नभए भने उहाँ पनि उठ्न सक्नुहुन्छ। मैले उठ्न सक्ने क्यान्डिडेट भनेको चाहिँ तिनवटा देखाएको छु। हेर्नुहोस्, प्रतिस्पर्धी होइन, बलियो प्रतिस्पर्धी त अब अलिअलि लजिक भएको, देशमा केही गरौँ भने हुटुटी भएको मान्छे नदेखिएर खेल्ने, जस्तो प्रचण्डको जस्तो, केपीको जस्तो, शेरबहादुरको शैली बालेनजीको देखिरहेछ।
बलियो प्रतिस्पर्धी चाहिँ दुईजना हो तपाईँको नजरमा।
ओपन यसलाई यस नोलाई नो भन्ने किसिमको शैली त गगनजीको देखिएको छ नि त, होइन।
हो हो।
अहिले पनि उहाँले मेरो आफ्नो पर्सनल उहाँकोसँगको गुनासो त्यति मात्रै, अरू कुरा केही पनि छैन। मैले उहाँलाई प्रत्यक्ष भेटेरै अरूले धान्न सक्दैनन्, तपाईँ उप प्रधानमन्त्री त दिएनन्, अर्ध मात्रै भए पनि हुँदा उहाँसँग केही लजिक त यो लफडै आउँथेन। उहाँले केपी ओलीलाई उहीँ टेबलमा थर्काउन सक्थ्यो, बद्री पाण्डेले सकेनन् नि त, प्रदीप पौडेल दाईले सकेनन् नि त, उहाँहरू निरीह हुनुभयो। हो, त्यो निरीह हुँदाको पनि घाटा के हो त, राज्यले पनि बिहोरो नि त। आज यो आन्दोलन आइपुग्यो, अरूले खेल्ने मौका पायो भने त अब बाँकी रहेको कुरा त अब पोलिटिक्स युवा पुस्तामा झऱ्यो। र तर सिनियर लिडरसिपलाई तपाईँलाई आज पनि मैले भने है, देश जोगाउने कुरा अर्को खतरा छ। जेनजीहरूको जति बुद्धि छ नि सुशीला कार्कीलाई ल्याए, यो बिचको पुस्ताले पनि, जस्तो आज पनि मैले पत्रकार सम्मेलन हेरेँ, त्यहाँ पार्टीका कोही सिनियर लिडरसिप छैनन् त्यहाँ, न शशाङ्क कोइराला छन्, न कृष्ण सिटोला छन्, न प्रकाश मान सिंह छन्, होइन। तपाईँलाई भनौँ, प्रकाश मान सिंह त यो बिचको प्रधानमन्त्री घोषणा गर्नुभन्दा अगाडि त उहाँको त मोबाइल स्विच अफ गराइएको थियो नि त, राष्ट्रिय किन अफ गरायो त भन्,
होइन, मोबाइल जति सबै सेनाले खोसेर राख्यो भन्ने थियो।
खोसिएको थियो नि त। भनेपछि त्यो कमसेकम त्यो त्याग त सिनियर लिडरसिपले गरेको छ नि त। राष्ट्र जोगाउने कुरा धेरै खतरा हो है प्रकाशजी, फेरि बुझ्नुभयो नि। अहिले हाम्रो क्षति भयो भन्, क्षतिको कुरा छैन, पहिला राष्ट्र हो नि। सिरियाको हालत हेर्नुहोस् त, युक्रेनको हालत हेर्नुहोस् त, व्यवसाय मात्रै कुरा होइन नि त।
हो।
राष्ट्र जोगिने कुरामा जसरी जेनजीले त चाहिँ 73 वर्षको आमालाई आज स्वीकार गरेका छन् भने सिनियर लिडरसिपलाई बाइपास गरेर युवा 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 हामी मात्रै हो, हामी मात्रै हो भनेर मैले हिँड्यो भने मेरो पनि मिस्टेक हो।
हो।
त्योभन्दा आयो त्योभन्दा चार पुस्ता हेर्नुहोस्, 60 माथि कटेको, 50देखि 60को, 25देखि 40को है, र 13 12 13देखि आजभोलि त 13 वर्षमै एसई पास गर्ने भइसक्यो, 13देखि 25सम्मको चार पुस्ताको कम्बाइनको फ्युजन जसले बुझेको छ त्यो अलिअलि बुझ्न सक्ने ट्राई उहाँले गर्नुभएको छ, गगनजीले गर्नुभएको छ।
देश चाहिँ युवाको हातमा आयो होइन अब।
हो, बालेनजीको पोलिटिक्स के छ उहाँले गर्नुभएको छ, हो, देखिया पनि छ, रिजल्ट पनि छ। तर के हो त भने उहाँ गणतन्त्रको मुद्दाको म मसिया भन्ने कुरा त उहाँसँग त्यो अधिकार छैन, गगनजी नै होला होइन।
हजुर।
यो बिचमा मानौँ हिन्दू राष्ट्रको कुरा होला, सबैभन्दा पहिलादेखि बोल्दै आएको गाली खाएको त शशाङ्कै कोइराला होला नि त, हो, बुझ्नु नि।
हो।
हिन्दू राष्ट्रको मुद्दा बोलिरहेको काङ्ग्रेसभित्र बसेर पनि कहिलेकाहीँ झुकेर बोल्ने भने पनि जे जे भने पनि होइन, बोलिरहेको त उहाँले नै होला।
उनै हुन्। हो।
भोलि चाहिँ घोषित अघोषित रूपमा यहाँ देशी कुरा मात्रै छैन, अन्तर्राष्ट्रिय कुरा पनि छ सर, त्यसले पत्याउने कुरा पनि रहला नि त। पत्याउने कुरा चाहिँ त्यो रहँदै गर्दा क्यान्डिडेटै पनि के हो त भने तिमी चाहिँ होइन है भन्ने होइन, म चाहिँ क्यान्डिडेट त यहाँ त देखिने कुरा, ए विदेशी भए, यहाँ भए, कोही चाइनिज भए, कोही इन्डियन भए, कोही अमेरिकन भए भन्ने छ नि त, हो। तर अन्तर्राष्ट्रिय
हामी यही निष्कर्षमा पुग्यौँ कि युवाको हातमा देश आए पनि अभिभावकीय भूमिकामा चाहिँ पुराना नेता, अनुभवी नेता, पाका नेताहरू आवश्यक छ।
बाइपास गरियो भने जस्तो दुर्घटना जान सक्छ, अहिले पनि धीमे धीमेले बच्या त हो
बाइपास गरियो भने दुर्घटना हुन्छ, विदेशीको कब्जामा देश जान सक्छ। खैर त्यस्तो नहोस्, हामी सकारात्मक सोचौँ होइन, यही मुलुकमा व्यवसाय गरी खाने वातावरण बनोस्।
नि, त्यस्तो नहोस्। र हामी व्यवसायी त हामी त यस्तो, हामीले के हो त भने हामी टाइममा चाहिँ ट्याक्स तिरौँ, टाइममा व्यवसाय गरौँ। जस्तो सहकारी क्षेत्रमा हजारौँलाई अप्ठ्यारो परिरहेको छ, अब अहिले तुरुन्तै एउटा आयोग बनाएर काम गर्नुपर्छ। यो मुभमेन्टमा सहकारी क्षेत्रका पनि धेरै पीडितहरूको चाहिँ सहयोग छ, हजारौँको चाहिँ पैसा डुबेको छ, बुझ्नुभयो नि। त्यो
भ्रष्टाचारीलाई च्याप च्याप समाउने नेतृत्व जो युवाले खोजेका छन्, अहिलेको नेतृत्वबाट त्यो होला।
दुईवटा चिज हो क्या, दुईवटा चिज के हो भने कानुनी रूपमा कारवाही गर्ने हो, तपाईँले जति पेल्नुहुन्छ त्यो त्यति भाग्छ। हेर्नुहोस् है, के हो त भने तैँले हिजो भ्रष्टाचार त गरिस् हो, तँलाई यो कारवाही भयो, तर के हो त भने अब थप गर्ने कुरा चाहिँ तिमी चाहिँ देशभित्र ए बाबा भ्रष्टाचारीलाई पनि के हो त भने वे आउट दिने हो भने त त्यसले देशमै लगानी गर्छ नि त, रोजगारी त्यहीँ बढ्छ नि त। खाइसके के नेताले मात्रै खाछन्, कर्मचारीले पनि खाछन्।
सबै मिलेर खाए।
जस्तो हामी व्यवसाय पनि किन दुई पैसा ढिलो तिर्न पायो हुन्थ्यो, दुई पैसा नतिर्न पायो भने त हामी पनि राख्छौँ नि त, बुझ्दैन?
अह बरु नेतालाई दुई पैसा दिने, करमा छुट दिन्छन् कि भनेर नेताको घर दैलो तार्ने पनि त तपाईँहरू हो नि।
होला, हाम्रा पनि कमजोरी छन्, हाम्रा कमजोरी नभइकन भयो भने त छैन नि त।
अह ल, यी तमाम कमजोरीको कारणले गर्दा युवा जागे र देश परिवर्तनको सङ्घारमा आइपुग्यो। परिवर्तन होस्, तर राष्ट्रियता बचोस्, देश बचोस्, विदेशीको हस्तक्षेप हामीले देख्नु नपरोस्, भोग्नु नपरोस्।
देश नबचे त व्यवसाय कहाँबाट हुन्छ त? आज युक्रेनको नागरिकको हालत हेर्नुहोस् त, सिरियाको नागरिकको हालत हेर्नुहोस् त।
यही कुराका साथ हामी बिदा हुन्छौँ अहिले।
त्यो भएर पहिला फर्स्ट देश, पहिलो देश,
त्यसपछि व्यवसायी, त्यसपछि नेपाली।
अनि पहिला देश भए त नेपाली भयो नि त। जस्तो मैले फेरि जोडेँ, एउटा कुरा जोडेर बिदा हुन्छु प्रकाशजी, अस्ति अमेरिकाबाट डिपोर्ट भएको नागरिक आफ्नो देश भुटान जान पाएन, नेपाल आयो, भुटान अमेरिकाबाट डिपोर्ट भइसक्यो, उसको देशले स्वीकार गरेन।
हो हो
त्यो परिस्थिति विदेश बस्नेलाई भनिरहेको छु मैले।
अह
त्यो भएर तपाईँले धेरै यहाँकालाई गाली गर्दै गर्दा कमसेकम देश रहनेसम्मको गाली गरिदिनुहोस्। मेरो चाहिँ कुरा यो अहिलेको मुभमेन्ट उचाल्नेमा, पार्टी उचाल्नेमा, क्याडेट उचाल्नेमा, विदेश ए केही भएन, खतम भयो, ध्वस्त भयो होइन, त्यो भन्ने कुराले पनि अब हुन्छ त?
अह
20 होइन प्रकाशजी, 50 वर्ष यदि हामीले टाइममा चुनाव गर्न सकेनौँ, हाम्रो बुद्धिमत्ता आएन भने 20 होइन 50 वर्ष पछाडि पर्छ देश।
अह त्यस्तो नहोस्, सबै कुरा राम्रो होस् होइन, यही एउटा अपेक्षा गरौँ।
त्यस्तो नहोस्, पोजिटिभ ढङ्गले।
समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, लामो कुराकानी गर्ने मौका पायौँ, आभार व्यक्त गर्छौँ।
मलाई पनि व्यावसायिक र पोलिटिकल कुरा दुइटै कम्बाइन गरेर बोल्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँको मिडिया र तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, thank you. हस्, thank.